हेलो, हेलो, नमस्ते, welcome to the live, नमस्ते। सोना भनेर पहिलो कमेन्ट आए। सोना नमस्कार सर भन्नुभएको छ, नमस्ते सर। सोना राम्रो छ है सर। सोना तपाईँको धेरै टाइम पछि मोमेन्टम आएको छ, जुन एउटा र्याली दिइसकेपछि लङ टाइम करेक्सन भइसकेपछि अथवा साइडवेज बसिसकेपछि चाहिँ आज एकदम धेरै भोल्युम आएको छ। जुन एभरेज भोल्युम छ सोनाको 52,428 किता, आज भोल्युम आएको छ सोनाको 1,33,056 किता आएको छ। र अब भोलिको दिनमा सोना तपाईँको आज बनेको क्यान्डललाई बिट गर्छ अथवा तपाईँको करेक्सन आउँछ र रिसेन्ट लो 444लाई ब्रेक गर्दैन भने तपाईँले सोनालाई वाचलिस्टमा राख्न सक्नुहुन्छ अथवा बाई गर्न सक्नुहुन्छ है। सोनामा अब मोमेन्टम आउला, तपाईँको बल्ल आजबाट सिग्नल दिएको छ, सायद मोमेन्टम आउँछ कि जस्तो खालको सिनेरियो देखिएको छ सोनामा। सर एसएचएल सेल गर्दा हुन्छ, व्याक 270 भन्नुभएको छ। सर कमेन्ट चाहिँ रिपिट नगरिदिनु होला है, म सबैको कमेन्ट पढिदिन्छु, रिपिट कमेन्ट नगरिदिनुहोस्। एसएचइएल 270 भन्नुभयो। सर तपाईँले सेल गर्नको लागि चाहिँ यो आज बनेको क्यान्डलको लो भन्दा मुनि जान्छ भने चाहिँ सेल गर्नु होला है। जुन तपाईँको रहेको छ 281, 281 भन्दा मुनि भोलि क्लोजिङ दिन्छ भने तपाईँले क्लोजिङ बेसिस एक घन्टा हेर्ने पनि भयो नि भयो अथवा 15 मिनट हेर्नु भयो भने भयो, अथवा कन्फर्मेसनको लागि चाहिँ तपाईँले 2:30 बजेपछि सेल गर्दा राम्रो देख्छु म चाहिँ मेरो साइडबाट। 281 ब्रेक नगरेसम्म चाहिँ बस्नु पर्यो सर। 281 ब्रेक गरेर तल आउँछ भने बेच्नुहोस्, माथि जान्छ भने चाहिँ टार्गेट 290 देखि 300 हो है सर यो एसएचइएल को चाहिँ। नमस्कार सर हुनुहुन्छ, नमस्ते। न्यादी भन्नुभएको छ। न्यादी मोमेन्टम छैन सर, न्यादी तपाईँको तलै जाने देखिन्छ। अब यो लो ब्रेक नगरेसम्म तल नजाला, जुन 411 रहेको छ, 411 को लो प्रोटेक्ट गरुन्जेलसम्म तपाईँको ब्याक हुन सक्ने सम्भावना रह्यो, तर 411 ब्रेक गर्छ भने चाहिँ एउटा नयाँ लो लगाउँछ अथवा यसमा मोमेन्टम आउन चाहिँ टाइम लाग्छ है सर न्यादीमा चाहिँ। टिपिसी सर भन्नुभएको छ। टिपिसी ठिकै छ सर, टार्गेट 410 देखि 420 हो, यही रिसेन्ट हाइलाई लिन मिल्यो टार्गेट। त्यतिखेर डबल बटम जस्तो बनाएर रहेछ। फर्स्ट टार्गेट चाहिँ यही 410 देखि 420 हो है सर टिपिसीको। त्यसलाई पनि ब्रेक गरेर माथि सस्टेन भयो भने बल्ल सेकेन्ड टार्गेट आउनेछ। एएचपिसी व्याक 285 यसलाई नै सेल गर्दा हुन्छ भन्नुभएको छ। एएचपिसी पनि तपाईँलाई मैले अघि न कुन स्टक सोध्नु भएको थियो त्यो जस्तै हो सर। ल भोलिको दिनमा 302 भन्दा मुनि जान्छ भने सेल गर्नु सर, नभए माथि जान्छ भने चाहिँ टार्गेट तपाईँले 310 देखि 320लाई लिनु होला र 320 ब्रेक गरेर सस्टेन हुन्छ भने कुर्नुहोस्, नभए चाहिँ पार्सेलली सेल गर्नुहोस् है सर। मेन सेल गरेँ दा डर लागिरहेछ, प्रफिट राम्रो थियो। मेन सेल गरेँ, अब सेल गरिसके स्टक किन सोध्नु भएको त सर? सेल गरिसके स्टक सोध्नुभयो, फेरि यहाँ तपाईँको तलमाथि हुने देखियो भने तपाईँलाई फेरि यहाँ चित्त दुखाइ हुनसक्छ। अब मेन तपाईँको आज एकदम राम्रो भोल्युम आएको छ, हेर्नु 7,89,460 किता कारोबार भएको छ। एभरेज भोल्युम थियो 2,11,000, जसमा तपाईँले हेर्नुभयो भने चाहिँ एउटै ब्रोकरले म्याचिङ गराइरहेको छ यो यहाँ हेर्नुहोस् त, 45 नम्बरको ब्रोकरबाट 2,43,000 किता सेल, 2,75,000 किता बाई भनेपछि उहाँसँग म्यासिभ रूपमा भोल्युम छ यो मेनको, र उहाँले यो म्याचिङ गर्नु भनेको चाहिँ ग्राहक बोलाएको हो। तपाईँले अलिक चाँडो बेच्नुभयो सर। अब यो 680 ब्रेक गऱ्यो भने तपाईँको 700सम्म चाहिँ पुग्न सक्छ है मेन, अबको केही दिनमै पुग्न सक्छ। उहाँले म्याचिङ गर्नु भनेको चाहिँ उहाँसँग भएको किता चाहिँ सेल गर्नको लागि चाहिँ तपाईँको सेटअप बनाएको हो उहाँले, त्यो म्याचिङ गर्नु भनेको चाहिँ त्यसरी बुझ्नु होला।
एनजिपिएल हेरिदिनुहोस् न भन्नुभएको छ। एनजिपिएल आज राम्रो बनाएको छ, अब लाख लाख किता बाई भएको छ एनजिपिएल। अब ब्रोकर वाइज तपाईँको यताबाट उता उताबाट उता फाल्ने भइरहेछ। 20,75,000 प्लस किता कारोबार भएको छ। एनजिपिएल तपाईँको रिसेन्ट योभन्दा अगाडि लाइभमा आउँदाखेरि नै भनेको थिएँ मैले, 445देखि 450 भनेको थिएँ। अहिलेलाई पनि तपाईँले त्यही टार्गेट लिन मिल्यो एनजिपिएलमा। एनजिपिएल तपाईँको टार्गेट यहाँ अहिले 452 देखाउँछ। 440देखि 450मा पार्सियल्ली सेल गर्नु होला र त्यसलाई पनि सस्टेन भएर गयो भने तपाईँको 500सम्म पुग्ने देखिन्छ है एनजिपिएल। तर बढ्छ भन्दैमा कुरेर बस्नु भएन, मार्केटको मुभ अनुसार चाहिँ तपाईँले प्रफिट बुक गरेर आफू सेफ भएर चाहिँ बस्न चाहिँ जान्नुपर्ने हुन्छ है सर। सर म्याम कसले सोध्नुभयो? एनआरएम साइडवे छ सर, एनआरएममा मोमेन्टम छैन। एनआरएम तपाईँको 446 ब्रेक नगरुन्जेलसम्म चाहिँ फर्किन सक्यो, 452 छ। अब यो गर्की मर्को अवस्थामा छ, बेच्ने ठाउँ चाहिँ होइन यो। पैसा छ भने तपाईँको थप्ने नै ठाउँ हो। माथि जान्छ भने पहिलो टार्गेट चाहिँ 500लाई लिनु होला एनआरएम। रिपिट कमेन्ट नगरिदिनुहोस्, म सबैको पढिदिन्छु है। हुर्जा 256 व्याक भन्नुभएको छ। हुर्जा सर तपाईँको अब यो बाइङ प्राइस आसपास नै रहेछ। भोलिको दिनमा यो क्यान्डलको लोभन्दा तल जान्छ भने सेल गर्नुहोस् 253, र माथि जान्छ भने तपाईँले 263 ब्रेकआउट भएपछि यसमा अब मोमेन्टम आउला, अथवा टार्गेट 280 हुनेछ है हुर्जाको। पहिलो टार्गेट चाहिँ 280 हुनेछ यहाँबाट ब्याक हुँदै गर्दा। एसएमजेसीको भनिदिनु न, 518को व्याक छ भन्नुभएको छ सर। एसएमजेसी मेरो साइडबाट चाहिँ त्यस्तो स्ट्रङ देखिँदैन, यसको चाहिँ राइट सेयरको हल्ला छ भन्नुभएको थियो मलाई एकजना सरले, सायद उहाँ सर अहिले लाइभमा सुनिराख्नु भएको छ, न्युज पनि हो रहेछ। सगरमाथा जलविद्युतले चाहिँ 100% राइट सेयरको लागि ऊ दिएको छ। अब यो एप्रुभल भयो कि भएन चाहिँ अब मलाई थाहा भएन। एप्रुभल 1:1 कहिले जेठ 13 कम्पनीले चाहिँ तपाईँको उ गरिसक्यो। अब यो तपाईँले 7मा हेर्नु पऱ्यो आउँछ कि आउँदैन। अब राइट सेयर आए पनि तपाईँको यो मेरो साइडबाट चाहिँ त्यस्तो माथि जाने जस्तो देख्दिनँ म। म्याक्सिमम् गयो भने अहिलेलाई 600 हो, नभए तपाईँको यो फेरि एकचोटि जहाँबाट बढाएको थियो त्यहीँसम्म आउन सक्ने देख्छु है सर म यो एसएमजेसी चाहिँ। अब तपाईँले आफ्नो हिसाबले डिसिजन गर्नु होला। क्रेस बेच्दा हुन्छ, क्रेस ढिला भइसक्यो सर, अब बेच्दा हुन्छ उनलाई त ढिला भइसक्यो। अब यो आइपिओ तपाईँले धेरै माथि बेच्न सक्नुहुन्थ्यो, यो अब यसरी कुरेर बस्नै नहुने। हेर्नुहोस् त 2500 झन् झन्डै 2450बाट 1520मा आइसक्यो। यो त तपाईँलाई धेरै लस भइसक्यो। यो अझै रोकेला जस्तो छैन यो क्रेस्टको हेर्ने बेलामा, ढिला भइसक्यो सर। अब बेच्ने कि राख्ने कि अब त्यो चाहिँ तपाईँको डिसिजन है। आरएसपिएल होल्ड कि सेल सर भन्नुभएको छ। आरएसपिएलमा बल्ल आज त मोमेन्टम आएको छ कति टाइमपछि। आरएसपिएल तपाईँले हेर्नुभयो भने बल्ल धेरै दिनपछि मोमेन्टम आएको छ। भोल्युम हेर्नुहुन्छ भने ठिकै छ, बाइङ नै देखिन्छ। आरएसपिएल तपाईँको मोमेन्टम आउनको लागि चाहिँ 429 भन्दा माथि बस्यो भने मोमेन्टम आउँछ सर। टार्गेट तपाईँले लगभग 460देखि 480लाई लिन मिल्छ है। आरएसपिएल अब बेच्ने कि राख्ने चाहिँ त्यो चाहिँ तपाईँको विचार है। ट्याप ट्याप गरिदिनुहोस् है, ट्याप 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 ट्याप। त्यहाँ कसले कमेन्ट गरिदिनु भयो ट्याप ट्याप गरेर पुगेन अरे, ट्याप ट्याप गरिदिनुहोस् भनेर। टिपिसी मैले भने सर, टिपिसी ठिकै छ, जान सक्छ है। टिपिसी तपाईँको 410देखि 420 जस्तो लाग्यो मलाई। टिपिसी एकचोटि फेरि हेरौँ। ओहो 410देखि 420 हो टार्गेट, पुग्न सक्छ है टिपिसी। हेलो सर भन्नुभएको छ हाम्रो ज्याक्सी सरले। हेलो। निफ्रा के गरौँ सर, निस्किन टाइम लाग्यो, व्याक 318। निफ्रा सर पोजिसन ट्रेडको लागि हुन्छ, स्विङ ट्रेडको लागि हुँदैन। तपाईँले टाइम फ्रेम 1 महिनादेखि 3 महिना कुर्नुपर्ने हुन्छ निफ्रामा, र निफ्रा अलिक तल 280 भन्दा मुनि आउँछ र 260 भन्दा माथिबाट ब्याक हुन्छ भने एड गर्नुहोस् है। निफ्रा चाहिँ लामो समयको लागि राम्रो छ। निफ्रा, एचआइडिसिएल, एचआइडिसिएल पी यो तिनवटा मध्ये कुनै एउटा स्टक बाई गर्नुहोला। लाइभमा जतिजना हुनुहुन्छ तपाईँलाई 1 देखि 3 महिनाको लागि वाच लिस्ट हो है। यो स्टक चाहिँ तपाईँले किनेर बिर्सिनु पर्यो र सबै क्यापिटल एकै दिन हाल्ने होइन, अलिअलि गरेर बाई गर्नु होला। निफ्रा, एचआइडिसिएल र एचआइडिसिएल पी यो तिनवटा मध्ये कुनै एउटा कम्पनी बाई गर्नुहोस्, अथवा तपाईँसँग खातामा छ भने त्यही कम्पनी तपाईँले अलिअलि गरेर एड गर्नु होला तलतिर आउँछ भने। निफ्रा ठिकै छ है। कोमल सरले युएनएचपिएल भन्नुभएको छ। युएनएचपिएल त राम्रो छ नि सर, आज बल्ल सर्किट हानेको छ कति टाइम पछि। तपाईँले फ्लोट सिट चेक गर्नुभयो भने बाइङ नै देखिन्छ यो युएनएचपिएल। युएनएचपिएल अब डे टाइम फ्रेमबाट तपाईँको यो अल टाइम हाई ब्रेक गरिसक्यो। अब विकलीबाट हेरौँ हामी। विकलीबाट हामीले हेऱ्यौँ भने अब यो एउटा रिसेन्ट हाई छ एउटा बाँकी भनौँ न, 444, 440देखि 450सम्म पुग्ने देखियो सर युएनएचपिएल। यदि त्यो जोनलाई पनि तपाईँको सस्टेन भएर माथि ब्रेकआउट दिन सफल हुन्छ भने चाहिँ टार्गेट तपाईँको लगभग कति छ भने यो माथिल्लो हाई 525देखि 612को एउटा ठुलो रेन्ज छ, त्यसलाई भेरिफाई गर्न बाँकी रह्यो। अहिलेलाई के बुझ्नुहोस्, 440 देखि 450 हो टार्गेट, त्यसलाई मिट गरेर एउटा करेक्सन आयो भने बाई गर्न मिल्यो। अब वान वे रूपमा जान्छ भने तपाईँको सेकेन्ड टार्गेट चाहिँ 520 देखि 530 लाई लिन मिल्यो तपाईँले युएनएचपिएललाई है। युएनएचपिएल एउटै कमेन्ट रिपिट नगरिदिनुहोस्, म सबैको कमेन्ट पढिदिनेछु। यो कमेन्ट रिब्याक गर्दाखेरि टाइम लाग्छ, त्यसैले कमेन्ट चाहिँ एउटा मात्रै गरिदिनु होला, मैले रिक्वेस्टै गरेँ तपाईँहरूलाई। सर अनि एकेपिएल भोलि के होला? 291मा मैले किनेको एकेपिएल भोलि के होला? चार्टले के भन्छ हाम्रो एकेपिएल दाजुलाई? एकेपिएल तपाईँको आज त करेक्सन आएछ, भोल्युम तपाईँको राम्रै आएको छ, 10,38,000 प्लस एउटै ब्रोकरले दबाएर दिएछ 1 लाख किता। अब भोलिको दिनमा यो तपाईँको ट्रिपल बटम जस्तो बनाएको छ, हेर्नुहोस्, 280 ब्रेक नगरेसम्म माथि नै जाने सम्भावना रह्यो। टार्गेट तपाईँको यो रिसेन्ट हाई 310 देखि 320 लाई राख्नु होला तपाईँले। यदि 280 ब्रेक गर्छ भने तपाईँको एकेपिएल अलिक तल आउन सक्छ, लगभग 268, 268बाट पनि ब्याक हुन सक्यो। अब यो चाहिँ तपाईँको चार्टमा राम्रो बनाएको छ। अब यो एकेपिएल होइन 268बाट पनि मुनि आउँछ भने चाहिँ तपाईँको लगभग 235सम्म पनि आउन चाहिँ पायो, तर बुलिस चाहिँ बुलिसै हुन्छ। यो 235 ब्रेक गऱ्यो भने मात्रै तपाईँको यसको चाहिँ माथि जाने क्षमता घट्छ अथवा तलतिर आउन सक्ने सम्भावना रह्यो सर। अब भोलिको दिनमा 280 प्रोटेक्ट गर्छ भने तुरुन्तै ब्याक होला। अब होइन 280 ब्रेक गर्छ भने केही दिन साइडवेज खेलेर तलतिर नै आउला सर। अब तल आयो भने चाहिँ तपाईँले एड गर्नु होला। एकेपिएल पछि के थियो हाम्रो अर्को? एकेपिएल एचपिपिएल होल्ड कि सेल? एचपिपिएल प्रफिट छ भने सेल गर्नु सर, मोमेन्टम देखिदिनँ म चाहिँ। विनोदजी माइक्रो फाइनेन्सको पालो कहिले आउने त? माइक्रो फाइनेन्स अब आउँछ सर। तपाईँले मैले विकली वाचलिस्ट बनाएको थिएँ, क्वार्टर फोर रिपोर्ट आउने बेला भयो माइक्रो फाइनेन्समा, जुन अब असार लागेसँगै जसलाई भित्री न्युज थाहा छ उहाँहरूले एकोमुलेसन गर्न थाल्नु भइसक्यो होला माइक्रो फाइनेन्समा, पक्कै पनि हो। र क्वार्टर फोर रिपोर्ट आउने बेलामा अब माइक्रो फाइनेन्समा तपाईँको राष्ट्र ब्याङ्कले लगाएको केही नीति नियम छ, जुन तपाईँको 15% भन्दा माथि डिभिडेन्ड बाँड्न नपाइने भन्ने नियम खोलिदियो भने माइक्रो फाइनेन्समा एकचोटि मुभ आउन सक्छ, अथवा यो क्वार्टर फोर रिपोर्ट आउने बेलामा चाहिँ माइक्रो फाइनेन्समा मुभ आउने सम्भावना हाई देख्छु म, प्रत्येक वर्ष त्यस्तै नै भएको छ। त्यसैले भएको चाहिँ नबेच्नु होला, माइक्रो फाइनेन्स हेर्दै गर्नुहोस्, तपाईँसँग के छ, कतिको मोमेन्टम आइरहेछ त्यो अनुसार चाहिँ हेर्नु होला सर। यो हप्ता नै बाई गरिहाल्ने अवस्था चाहिँ मैले देखाएको छैन माइक्रो फाइनेन्समा, र म हप्ताको एकचोटि वाच लिस्ट बनाएर दिने नै छु प्रत्येक सब इन्डेक्सको बारेमा। त्यतिखेर नेक्स्ट विक अब यो हप्ताको इन्डिङ हुने बेलामा शनिबार आउँछ भिडियो, त्यतिखेरसम्म के हुन्छ हेरौँ न। माइक्रो फाइनेन्स मेरो विचारमा माइक्रो फाइनेन्स जानु नै पर्छ। भगवती आचार्य म्यामले राधी भन्नुभएको छ। राधी म्याम तपाईँको केही टाइम साइडवेज जान सक्छ, यो अब करेक्सन आयो भने, अब अलिकति राम्रै करेक्सन आयो भने बाई गर्न मिल्छ। अब पहिलो ब्याक हुने जोन भनेको 816 हो, सेकेन्ड भनेको 765 हो, र बेस्ट बाई भनेको चाहिँ तपाईँको तल आउँछ भने चाहिँ यो जोन हो है। यो जोनमा चाहिँ सायद आउला कि नआउला त्यो चाहिँ मलाई थाहा भएन। 686 देखि 739को जोनमा आयो भने चाहिँ बेस्ट बाई हो राधी। सानो टाइम फ्रेममा हायर हाई बनाउनु पऱ्यो करेक्सन आउँदै गर्दा। आज भोल्युम पनि राम्रै आएको छ, 6,00,333 किता कारोबार भएको छ। अब राधी चाहिँ करेक्सन नै आउने देख्छु म, र माथि जान्छ भने तपाईँसँग छ भने बेच्ने नै हो है। यो चाहिँ तपाईँको खेलाडीले बेच्नको लागि तन्काइरहेछ, यो चाहिँ बेच्नकै लागि हेर्नु होला। अहिले तुरुन्तै बाईको लागि नहेर्नुहोस्, एउटा करेक्सन आउन दिनुहोस्, कुर्नुहोस्, सेटअप बन्न दिनुहोस्। डिसिप्लिन भनेकै त्यही हो, हतारमा आत्तिएर बाई आत्तिएर सेलतर्फ हेर्नु भएन। राधी करेक्सन आउँछ भने बाई नै गर्न मिल्छ, छ भने चाहिँ बेचेर अलि तल कुर्नु होला। सबैजनालाई वाच लिस्टमा हाल्नु होला है। राधे तपाईँको यो अल टाइम हाई ब्रेक गरेर आएको स्टक हो, फेरि माथि जाँदाखेरि राम्रै जान्छ है। एनएफएस कस्तो छ सर भन्नुभएको छ वर्षा तामाङ सरले। एनएफएस ठिकै छ, सेटअप बन्दैछ। अब फाइनेन्समा मुभ आयो भने मात्रै बाई गर्न मिल्छ मेरो साइडबाट। फाइनेन्समा मुभ आएन भने फेरि पनि कति दिन कति महिना साइडवेज बस्न सक्छ, त्यो चाहिँ म पनि भन्न सक्दिनँ है। डब्लुएनएलबी बाई गरेको कस्तो होला सर भन्नुभएको छ। डब्लुएनएलबी अब तपाईँले अलिकति लङ टाइम कुर्नु पऱ्यो सर, अब यो तुरुन्तै मुभ आउँदैन, अघि नै भनिहालेँ माइक्रो फाइनेन्समा सेटअप बन्दैछ। अब यो डब्लुएनएलबी चार्ट हेर्नुभयो भने त घट्न नमाने जस्तो देखियो सर, सायद जाला, केही टाइम लाग्ला, कुर्नुहोस् 1-1.5 महिना। क्वार्टर फोर रिपोर्ट आउने बेला हुन लाग्यो माइक्रो फाइनेन्सका सबै कम्पनीको। माइक्रो फाइनेन्स र तपाईँको कमर्सियल ब्याङ्क सबैको क्वार्टर फोर रिपोर्ट अब बिस्तारै आउँछ नि त पालै पालो। स्क्रिनमा डबल ट्याप पुगेन है, सुन्दै सबैजनाले स्क्रिनमा मजाले डबल ट्याप गरिदिनु होला, लाइभलाई सक्दो सेयर पनि गरिदिनु होला। म धेरै दिनपछि लाइभ आएको छु आज। एनजिपिएल के गरौँ सर, 400मा किनेको छु, सल्लाह राम्रो दिनुहोस् त भन्नुभएको छ। एनजिपिएल सर डर लाग्छ भने पार्सेलले बेच्नुहोस्, तपाईँले कति किता किन्नु भएको छ त्यसको 10-20% गरेर बेच्नुहोस्, डर लाग्छ भने।
तपाईँलाई डर लाग्दैन, चार्ट हेर्न आउँछ भने कुर्नुहोस्, 440देखि 450 पुग्न सक्छ। मैले पुग्न सक्छ भन्दैमा पुग्छ नि भन्ने ग्यारेन्टी चाहिँ म पनि दिन्न। मार्केट अनुसारको अब डिसिजन गर्नु सर। केही गरेर घट्न थाल्छ भने पार्सियली सेल गरेर आफू सेफ भएर बस्नुहोस् सर। एनजिपिएल पनि राम्रो छ, राधिकै स्पिडमा कुद्न सक्छ, तर टाइम लाग्ला, बिस्तारै जाला सर। अब आफू सेफ हुनको लागि चाहिँ पार्सियली बेच्नु होला है। तपाईँलाई चार्ट हेर्न आउँछ भने चाहिँ चार्ट हेरेर डिसिजन गर्न मिल्यो। सर सिएचएल वरुण पनि, सर सिएचएल र वरुण चाहिँ मेरो साइटबाट राइट सेयर यो के भन्छ सेभेनमा लिस्टिङ भइसकेपछि बढाएर बेच्नको लागि सेटअपमा बढाएको जस्तो लाग्छ है मलाई चाहिँ। मेरो पर्सनल ओपिनियन हो है त्यो, कसैलाई चित्त बुझ्ला कसैलाई नबुझ्ला त्यो चाहिँ मलाई थाहा भएन, तर मलाई चाहिँ यो तपाईँको अब राइट सेयर आउने आउने बेला हुनलाई त्यसको लागि चाहिँ यो सेटअप बनाएको हो जस्तो लाग्छ मलाई चाहिँ, सायद बढ्ला। सिएचएल तपाईँले टार्गेट 340देखि 350 लिनु पर्यो पहिलो टार्गेट। अब वरुणको चाहिँ तपाईँको कति छ भने एकचोटि हेरौँ हामी वरुणको चार्ट। अब वरुण चाहिँ तपाईँको डे टाइम फ्रेममा यो अल टाइम हाई लगाएको जस्तो लाग्छ। वरुण चाहिँ तपाईँको अल टाइम हाई नै लगाएको छ र वरुणको अब टार्गेट हेर्नको लागि चाहिँ हामीले फिबोनाची नै लगाउनु पर्ने भयो। यहाँ अरू कहीँ पनि केही पनि रोकिने चिज नभएको हुनाले वरुण सायद राम्रै माथि जान सक्छ। वरुण तपाईँको यहाँबाट जाँदै गर्दाको टार्गेट भनेको 373 देखायो यहाँ, यसलाई ब्रेक गरेर सस्टेन भयो भने तपाईँको भोलि सायद 410 अथवा अब टार्गेट 400देखि 410सम्म पुग्न सक्छ है वरुण। एउटै कमेन्ट धेरैचोटि नगरिदिनुहोस् है, मलाई खोज्न टाइम लाग्छ। सर एसएसपिसी को सेल प्राइस भनिदिनु। एसएसपिसी अब राम्रै माथि गयो, अल टाइम हाई ब्रेक गरेको छ यसले पनि। अब यो पनि खेलाडीले बेच्नको लागि नै तन्काइरहेछ भनेर बुझ्छु म चाहिँ है। अब तपाईँहरूले कसरी बुझ्नुहुन्छ, बाइङतर्फ चाहिँ नहेर्नु होला केही टाइमलाई तपाईँको करेक्सन आउन दिनुहोस्। र एसएसपिसी अब माथि जान्छ भने 690देखि 700 पहिलो टार्गेट हुनेछ। सेकेन्ड टार्गेट भनेको तपाईँको 745देखि 760लाई लिनु होला है। एसएसपिसी जोसँग छ होल्ड गर्नुहोस्, बाई गर्ने काम चाहिँ नगर्नुहोस्। यो अल टाइम हाई लगाइसकेको स्क्रिप्ट झऱ्यो भने खतरा झर्न सक्छ, फेरि प्यानिक बनाउला, हुने मान्छेले चाहिँ वेट गर्न मिल्यो है। युएनएचपिएल मैले भनिसकेँ, डब्लुएनएलबी बाई गरेको यो पनि भनिसकेँ। सिन्धु मेरो साइडबाट जोगिनु होला है, यो अपरेटर लागेको स्टकमा जोगिनु होला, फन्डामेन्टल राम्रो नभएको स्टकमा झऱ्यो भने खतरा झर्न सक्छ सिन्धु। मेन 1000 कितामा 300 मात्रै सेल गरेको हो, अरू होल्ड छ। ठिक छ सर, मेन जान सक्छ माथि, मैले अघि नै भनिसकेँ। सर सिजिएचमा 861को लगानी छ, के गरौँ भन्नुभएको छ। सिजिएच पनि राम्रो बढाएको छ, आज लास्ट आवरमा राम्रै तानेर माथि लिएर गएको देखाएको थिएँ मैले। सिजिएच 1013मा क्लोजिङ दिएर चाहिँ 1025सम्म पुगे जस्तो लाग्थ्यो मलाई। सिजिएच ठिकै छ सर। अब टार्गेट तपाईँको यही रिसेन्ट हाई 1040लाई पनि लिन मिल्यो तपाईँले, अथवा यहाँ अर्को एउटा हाई छ, यही नै हो 1039को हाई छ, यसलाई ब्रेक गरेर सस्टेन भयो भने लगभग 1100सम्म पुग्न सक्यो। र यदि 1100लाई ब्रेकआउट दिएर करेक्सन आउँछ भने पनि बाई गर्न मिल्यो, अथवा वान वे रूपमा बढ्छ भने तपाईँको त्यसपछि चाहिँ लगभग 1300सम्म पुग्न सक्छ। रोमन सर हेर्नु होला, तपाईँले सेलको लागि चाहिँ आजको क्यान्डलको लो 962 ब्रेक गरेर तल क्लोजिङ दियो भने चाहिँ बेच्नु होला। 962 रुपियाँ 30 पैसा ब्रेक नगरेसम्म चाहिँ सिजिएचमा कुर्न मिल्यो, माथि कहाँसम्म जान्छ जान्जेलसम्म कुर्नु होला है सर। आरएफपिएल 660को बाई छ सर, के गर्ने? आरएफपिएल बेच्नुहोस् है, आरएफपिएल बेच्नुहोस्। यसको अब तपाईँको 1:1 राइट सेयर पनि छ क्यारे। अब यो आरएफपिएल तपाईँको आज क्यान्डल त राम्रै बनाएर छ, भोल्युम 1,60,237 किता आएको छ, सायद जान सक्छ। टार्गेट तपाईँले रिसेन्ट हाई यो हाई ब्रेक गर्नु पर्यो, 700 ब्रेक गऱ्यो भने राम्रो मोमेन्टम आउला। 703 रुपियाँ 80 पैसा ब्रेक नगरेसम्म चाहिँ तपाईँको मोमेन्टम स्ट्रङ आउँदैन, अथवा भनौँ यही प्राइस पोइन्टमा गएर ठोकेर ब्याक हुनसक्छ। आरएफपिएल हेरेर जोगिनु होला है। यसको पनि 1:1 राइट सेयरको हल्ला छ क्यारे, त्यो चाहिँ तपाईँले सेभोनको वेबसाइटमा गएर हेर्नु होला, मलाई चाहिँ ठ्याक्कै याद भएन है। त्यसपछि कुन स्टक रहेछ त खोइ? एनएचपिसी जोशी भनिदिनु न सर भन्नुभएको छ। जोशीको राइट सेयर एप्रुभल भएको छ। एकचोटि जोशीको चार्ट हेरौँ हामी। जोशीको राइट सेयर एप्रुभल भएको छ, तपाईँको ब्याक हुन्छ भने टार्गेट तपाईँको म्याक्सिमम गयो भने 460देखि 480 हो र फेरि एकचोटि तलै आउन सक्छ। यो तपाईँको यहाँ तल लो नलिएको हुनाले सायद मेरो साइडबाट चाहिँ आउन सक्ने जस्तो देख्छु म। अब यो राइट सेयर त एप्रुभल भयो तर मोमेन्टम त्यस्तो देखिँदैन, बेचिरहेका छन् प्लेयरले। तपाईँलाई नाफा छ, राइट सेयर खानुहुन्छ भने कुर्नु होला, नभए अब हेरेर विचार गर्नुहोस् म्याम। जोशी पछि अर्को के स्टक सोध्नु भएको थियो तपाईँले? जोशी पछि अर्को स्टक के थियो?
कृपया एउटा कमेन्ट रिपिट नगरिदिनु होला है, म सबैको कमेन्ट पढ्नेछु तर रिपिट कमेन्ट नगर्नुहोस्। अल्छी लाग्छ भने स्क्रिनमा मजाले डबल ट्याप गर्नुहोस्, मजाले सुन्नुहोस्, मजाले डबल ट्याप गर्नुहोस्। एनएचपिसी भन्नुभएको छ, एनएचपिसीमा मोमेन्टम छैन। Yashoda RB Adhikari ma'am, NHPC target तपाईँको 240देखि 250 हो र एनएचपिसी 200को रेन्जमा आउँछ भने बाई गर्न मिल्छ है। त्यो चाहिँ मलाई याद भएको भएर मैले तपाईँलाई चार्ट नहेरिकन भनिदिएँ है। त्यो चाहिँ ट्याप ट्याप त गर्नु साथीहरू भन्नुभएको छ हाम्रो लेखनाथ भट्टराई सरले, ल भनिराख्नु भएको छ है उहाँले, ट्याप ट्याप गर्नुहोस्, पुगेन ट्याप ट्याप। सिजिएस कस्तो छ भन्नुभएको छ जगत बोरा सरले, सिजिएस ठिक छ, टार्गेट तपाईँले 1040देखि 1090लाई राख्न मिल्यो, त्यो ब्रेक गरेर सस्टेन भयो भने 1300सम्म पुग्न सक्छ है सिजिएस। रिदीको भन्नु पर्यो सर भन्नुभएको छ हाम्रो मगर सरले। रिदी आज राम्रै बढाएको छ, राम्रै बढाएको छ त भने मैले 5% बढाएर छ, राम्रै बढाएको छ, 14 रुपियाँ 2 पैसा। तपाईँले फ्लोर सिट हेर्नुभयो भने बाई सेल उस्तै उस्तै देखिन्छ, बाइङभन्दा सेलिङै देखियो। रिदी तपाईँको अब माथि जान्छ भने टार्गेट 310देखि 300, सरी 310देखि 3, सरी 300देखि 310लाई रिदीको टार्गेट लिनु होला र त्यसलाई सस्टेन गर्छ भने रिदी अल टाइम हाईमा जानेछ है। त्योभन्दा माथि अर्को 365 रहेछ, 350देखि 365सम्म पुग्न सक्छ यदि भोलिको दिनमा अथवा अब कारोबार खुल्ने दिनमा चाहिँ 310देखि सरी 300देखि 310को जोनलाई ब्रेक गरेर माथि सस्टेन भयो भने रिदी ठिक छ। रिदी करेक्सन आयो भने बाई गर्न पनि मिल्छ है। अब युएनएसपिएल भनिसकेँ, बिएचएल मेरो साइडबाट हुँदैन, बिएचएल 180देखि 185मा आयो भने बाई गर्ने है। सिएचसिएल सेलिङ टार्गेट सर, सिएचसिएलको टार्गेट सेलिङ चाहिँ तपाईँको 630देखि 640। सिजिएस मैले भने। सिटीको राइट सेयर कहिले आउँछ हेरिदिनु न, सिटीको राइट सेयर आउँछ भन्ने हल्ला सुने हो सर, तर यो सेभेनको लिस्टमा पाइपलाइनमै छैन। तपाईँले हेर्नु त, मैले भिडियो बनाइदिएको थिएँ, सेभेनमा गएर हेर्ने। सिटीको तपाईँको कम्पनीको थ्रुबाट भयो। अब तपाईँको त्यो होटल इन्डेक्समा कसले एप्रुभल दिने हो, धितोपत्र बोर्डले एप्रुभल दिइसकेको छैन कि सर, त्यही भएर यो अलमल गरेर बस्यो, मोमेन्टम आएन। बिएचएल 180देखि 185मा आयो भने सेल गर्ने। रिदी ठिक छ, रिदी हेरेँ। सास सेलिङ टार्गेट, सासको सेलिङ टार्गेट तपाईँको 600 हो पहिलो, 600लाई ब्रेक गरेर माथि जान्छ भने 670देखि 700सम्म पुग्न सक्छ। युएनएलबी हेरेँ। रुरु तपाईँको तलतिर आइरहेछ, प्रफिट छ भने बेचेर जोगिनु होला, रुरु तलतिर घटिरहेछ है। एनजिपिएल कस्तो छ? एनजिपिएल राम्रो छ, टार्गेट 440देखि 450। सर जोशी बाई गर्दा हुन्छ राइट सेयरको लागि? अब त्यो चाहिँ तपाईँको विचारै, म चाहिँ राइट सेयर खानुहोस् भन्दिनँ है। एचआइडिसिएल अलि लामो समयलाई हुन्छ है BP Oli sir. HIDCL position trade 1 देखि 3 महिना कुर्नुहुन्छ भने हुन्छ एचआइडिसिएल। सर्वोत्तम के गर्ने भन्नुभएको छ? आजबाट बल्ल मुभ आउनु लाग्यो सर सिमेन्टमा, वेट गर्नुहोस् 1-2 दिन हेर्नुहोस् के हुन्छ। रिदी मैले भने। बिएचएल दाउरे सर 180देखि 185मा किन्ने है। युएनएलबी बाई गरेको, युएनएलबी हेरिसकेँ, सर्वोत्तम भनिसकेँ, रिदी भनिसकेँ, यो एउटै कमेन्ट रिपिट रिपिट आयो कि। आरएचपिएल अहिले होल्ड गर्नुहोस्, केही टाइम हेर्नुहोस् आरएचपिएल 1-2 दिन, आजको क्यान्डलभन्दा तल क्लोजिङ दियो भने सेल गर्नुहोस्। रिदी ठिक छ। जिएलएच कतिसम्म जाला सर भन्नुभएको छ, जिएलएच कतिसम्म जाला? जिएलएच तपाईँको बिस्तारै गइरहेछ, गयो भने तपाईँको अहिलेलाई चाहिँ 290देखि 300सम्म जाला है सर। जिएलएच मैले हेर्दाखेरि चाहिँ त्यहाँसम्म जाने देखेँ मैले, एउटै कमेन्ट रिपिट नगरिदिनुहोस्। एलआइसिएन रूपक सर साइडवेज छ, एलआइसिएन तपाईँको रिसेन्ट लो पनि ब्रेक गरिसकेको छ, त्यसैले एलआइसिएनमा मोमेन्टम छैन, अहिले तुरुन्त बाई गर्न मिल्दैन। यो तपाईँको तलै आउँछ है, यो चाहिँ तलै आउँछ, यो लगभग 800को रेन्जमा आउन सक्छ है। यो यसमा मोमेन्टम स्ट्रङ देखिँदैन, तपाईँको 750देखि यो 790को रेन्ज, 800को रेन्जमा आएपछि के होला एलआइसिएन अहिलेलाई चाहिँ बाई गर्न मिलेन है, छ भने वेटै गर्नुहोस्, नयाँ बाईको लागि हो भने बाई गर्नु भएन। यो मोमेन्टम नभएको स्टक किन्यो भने घाँडो हुन्छ कि सर? हस् सर, thank you. सर्वोत्तम के गर्ने? वेट गर्ने। सिजिएच भने। नमस्कार सर, नमस्ते नवराज सर। तमोर के छ सर? तमोर एकचोटि हेरौँ हामी। तमोर ठिकै छ, आज तपाईँको राम्रै भोल्युम आएको छ तमोरमा। बाइसेल हेर्नुभयो भने बाइङ नै देखिन्छ। तमोर अब रिसेन्ट हाई टार्गेट तपाईँको 595सम्म पुग्न सक्छ है। तमोर तपाईँको 595सम्म पुग्न सक्यो, सेकेन्ड टार्गेट 630देखि 635सम्म जान सक्छ तमोर मेरो साइडबाट हेर्दा।
कमेन्ट एउटा मात्र गरिदिनु होला, कृपया रिपिट कमेन्ट नगरिदिनु होला। जति धेरै रिपिट कमेन्ट गर्नुहुन्छ तपाईँहरूलाई पनि ढिला हुन्छ। हेर्नुहोस्, खोज्न टाइम लाग्छ मलाई। म सकेसम्म सबैको पढिदिनेछु। सर्वोत्तम एलआइसिएन तमोर भने रिधि ठिक छ, रिधि 300 देखि 310, सिजिएसको टार्गेट 1040 देखि 1080। बिएफसी अहिले मेरो साइडबाट हुँदैन, विश्वराज अर्याल सर, बिएफसीमा मोमेन्टम छैन, फाइनेन्समा मोमेन्टम आयो भने हेर्नुहोला। जोशी बाई गर्दा हुन्छ, मैले अघि नै भने, सिजिएच भनिसकेँ। सिएचएल कस्तो राम्रो छ, सिएचएल जान सक्छ। रुरु साइडवेज छ, रुरु तपाईँको अब भोलिबाट ब्याक टु ब्याक गयो भने चाहिँ ठिकै होला, नभए बेच्नु होला है रुरु। एसएमजेसी एसआइएफसीमा पनि मोमेन्टम देखिँदैन, 2 दिन बढेर करेक्सन आयो। एसएमजेसी पनि मेरो साइडबाट हुँदैन बाइकको लागि। एनएफएस बाइकको लागि के छ सर? अहिले तुरुन्तै भइसकेको छैन, मोमेन्टम आउनुपर्छ सर। वरुण तपाईँको टार्गेट मैले अघि नै दिइसकेँ सर। रिपिट सुन्न चाहनुहुन्छ भने युट्युब च्यानलमा भोलि बिहान यो टिकटकको लाइभ भिडियो भोलि युट्युब च्यानलमा अपलोड हुन्छ है। जेबिएलबीको अवस्था कस्तो बन्दैछ सर भन्नुभयो। जेबिएलबी सर, जेबिएलबीमा नराम्रै फस्नु भएको जस्तो लाग्यो मलाई। जेबिएलबीमा अहिले हेर्दाखेरि सर अब त्यस्तो मोमेन्टम देखिँदैन, यो तल आउँदा आएकै राम्रो कि, अब यो तल आयो भने मात्र राम्रो जान सक्छ। 1200 देखि 1230मा नआएसम्म सर केही नगर्नुहोस्, त्यो रेटमा कुर्नुहोस्, त्यो रेटमा आएपछि मात्रै मोमेन्टम आउने देखिन्छ यसमा। अब त्यसलाई पनि एकचोटि भत्काइदियो भने त अझै राम्रो मुभ जान्छ। यदि भत्काएन भने पनि तपाईँको 1200 देखि 1230मा नआएसम्म तपाईँले एड गर्नु भएन, भएको जे छ चुप लाएर बस्नु पर्यो है सर। नवराज सर, अब मोमेन्टम आउला नि त, क्वार्टर फोर रिपोर्ट आउने बेला भयो, यो माइक्रो फाइनेन्समा बिस्तारै मोमेन्टम आउला। त्यसपछि कमेन्ट सिएचएल ठिक छ। नमस्कार सर, मिस्टर विशाल सिलवाल सरले नमस्ते। सास र मेन बाइको बाई ओर सेल कतिमा गर्दा हुन्छ? सासको र मेनको मैले भिडियो बनाइदिएको छु सर, एकचोटि गएर भिडियो पनि हेर्नु होला, बुझ्नुहुन्छ। सास ठिक छ, जान सक्छ, मेन पनि ठिक छ है, जान सक्छ, मैले अघि नै भने, रिपिट अब मैले हेर्नै, कमेन्ट धेरै भयो यहाँ। एनएफएस मेरो साइडबाट हुँदैन। रुरु पनि अब बन्दैछ है, बिग्रियो भने बेच्नु होला। जिएलएच सर प्लिज भन्नुभएको छ। जिएचएल स्क्रिनमा डबल ट्याप गरिदिनुहोस् मजाले। जिएचएल बेच्नु होला है सर, सेलिङ सिग्नल त दिइसक्यो, तर प्रपर सेलिङ सिग्नल चाहिँ 240 भन्दा मुनि गएपछि मात्रै हुन्छ। अब प्रफिट छ भने बेच्नुहोस्, किन बसिराख्नुहुन्छ, तल आयो भने फेरि किन्नुहोस् बरु त्यही स्टक, त्यही पैसाले त्यही स्टक किन्नुहोस्, अलि धेरै प्रफिट हुन्छ, किता पनि धेरै आउँछ नाफा छ भने त। वरुण सिजिएच जिएलएच। सानवी इनर्जीको कस्तो छ? सानवी लिस्टेडै भएको छैन सर, कस्तो छ कस्तो छ नभएको कुरो थाहा हुँदैन, चार्टै बनाएको छैन, चार्ट बनेपछि मात्र थाहा हुन्छ सर। प्योर इनर्जी म्याक्सिमम् मेरो साइडबाट 1000, सायद भोलि एक दिन एक सर्किट लगाएर झर्न सक्छ है प्योर, विचार गर्नु होला। मैले 1000 भनेको थिएँ, आज 900 चान्चुनसम्म पुगेको छ, भोलि एक सर्किट हान्यो भने 1000 आसपास पुग्छ र मेरो साइडबाट चाहिँ 1000 भन्दा माथि प्योर जाँदैन है, मैले चाहिँ भनि नै रहेको छु 1000 भन्दा माथि जाँदैन भनेर। अब त्यो चाहिँ भोलिको दिनमा हेर्न बाँकी रह्यो है प्योर इनर्जीको। सिजिएच भने, बिएचएल भनिसकेँ, जोशी पनि भनिसकेँ, बिएफसी मेरो साइडबाट हुँदैन। Vishwaraj Aryal sir, main target recent high 700 चान्चुन छ है। बिपिसिएल युपिसिएल भनिदिनु न, बिपिसिएल पनि ठिक छ, युपिसिएल पनि ठिक छ। अब तपाईँको अल टाइम हाई लगाइसकेपछि एउटा करेक्सन आउने फेजमा छ है, करेक्सन भ्यालिड भएपछि मात्रै बाई गर्नु होला। छ भने पार्सियल्ली सेल गर्ने कि बजारको मुभ अनुसार प्रफिट बुक गर्नु होला है, बाईको लागि चाहिँ हतार नगर्नु होला है यो अल टाइम हाई लगाएको स्टक। सर एनआरआइसी हेर्नु त सर, एनआरआइसीको त मैले हिजो मात्रै भिडियो बनाएर हालिदिएको थिएँ, भिडियो हिजो बिहान अपलोड भएको छ, त्यो भिडियो हेर्नु होला, बुझ्नुहुन्छ। एनआरआइसी ठिक छ, अलि लामो समय लाग्न सक्छ। युएनएसपिएल कतिसम्म जाला? युएनएसपिएल तपाईँको आज सर्किट लागेको छ सर, अब 440 देखि 450 सम्म जाला। जोशी सिजिएच जिएलएच सिएचएल न्यादी 2000 किता 430 टार्गेट। न्यादी मेरो साइडबाट माथि जाँदैन है बेब सर, सरी, न्यादी मेरो साइडबाट जाँदैन, तपाईँको विचार के छ गर्नु होला है। मैले चाहिँ चार्टमा देखाएको कुरो भन्दै मेरो साइडबाट चाहिँ जाँदैन है न्यादी। रिधि ठिक छ।
राधी हेर्नुहोस् सर, राधी अलि करेक्सन आउँछ सर, अलि तल सस्तोमा किन्न पाइन्छ है। एनआरआइसी ओके, सिएचएल राम्रो छ। सिटीको राइट सेयर हेरिदिनु न भन्नुभयो। सिटीको मैले अघि नै भने सर, सेभेनमा पाइपलाइनमा आएको छैन के, कम्पनीलेबाट मात्र एप्रुभल भयो, पाइपलाइनमा आएको छैन। नआएसम्म चाहिँ तपाईँको त्यो इस्यु हुँदैन, बजारमा हल्ला धेरै हुन्छ, हल्लाको पछि नलाग्नु होला। आधिकारिक साइटमा गएर हेर्नु होला। तपाईँले आधिकारिक साइटमा गएर हेर्न जान्नु भएन भने मैले त्यो सम्बन्धी पनि भिडियो बनाइदिएको छु, मेरो प्रोफाइलमा गएर तपाईँले हेर्नु होला है। रिद्धि एचआरएल एनआरआइसी एचआरएल अलि लामो समयलाई ठिक छ। रोमन आचार्य सर, रिद्धि चाहिँ मुभ आउन सक्छ। टार्गेट 300 देखि 310 पहिलो हो, सेकेन्ड टार्गेट 350 देखि 365 रिद्धिको टार्गेट। सिएलआई बाई गर्दा हुन्छ। सिएलआई मेरो साइडबाट साइड छ सर, अहिले बाई नगर्नुहोस्, मोमेन्टम नभएको स्टक। पिसिबिएल बाई गर्दा हुन्छ सर, अलि लामो समयलाई हुन्छ है पिसिबिएल। सर साहस र एसपिडिएलको सेलिङ टार्गेट। एसपिडिएल त करेक्सन आउने फेजमा पुगिसक्यो। एसपिडिएल तपाईँले यहीँ अलिअलि बेच्नु होला, माथि जान्छ भने 500सम्म पुग्न सक्यो एसपिडिएल। साहस चाहिँ तपाईँको पहिलो टार्गेट 600 हो है, त्यसलाई ब्रेक गर्छ भने 670 हो सेकेन्ड टार्गेट। पिसिबिएल अलिअलि गरेर बाई गर्नु होला। एसएचपिसी बाईको लागि नहेर्नु होला सर, पार्सियल्ली सेल गर्नु होला है, जोगिनु होला। सिएचएल ठिक छ, राम्रो छ है। एचआरएल बाइजोन 870देखि 900मा आयो भने बाई गर्ने है एचआरएल। आरएचपिएल ठिकै छ, बल्ल मुभ आएको छ विनोद यादव सर, कुर्नु होला केही टाइम। सिएचएल पनि बढ्दैछ, बढुन्जेलसम्म कुर्नु होला, करेक्सन आउँछ भने बेच्नु होला। युपिसिएल पनि ठिकै छ, ब्याक हुनसक्छ र अहिलेको जोनबाट झऱ्यो भने 20-30 रुपियाँ तल आउन सक्छ है युपिसिएल। एनआइसिएल भन्नुभयो, एनआइसिएल मलाई याद भएको चाहिँ मैले चार्ट नहेरिकन भनिदिएको हो है। एनआइसिएल आज तपाईँको क्यान्डल चाहिँ ठिकै बनाएर छ, तर भोल्युमले साथ दिएको छैन, 650सम्म पुग्न सक्छ एनआइसिएल। अब यो ह्याङ्गिङ म्यान जस्तो पनि बन्न गयो, अब यो कन्फर्मेसन भएको छैन, भोलि माथितिर जान्छ भने ह्याङ्गिङ म्यान हुँदैन, यो माथि जाने सम्भावना रह्यो। यदि भोलि माथि जाँदैन तलतिर आउँछ भने चाहिँ रिसेन्ट लो 570-75सम्म आउन सक्छ है, घट्यो भने। एकैछिन पानी खाएँ ल, तपाईँहरूलाई रिपिट कमेन्ट नगरिदिनुहोस् भने नेपाली हो, जे नगर भने त्यही धेरै गर्नुपर्छ है सर म्यामहरू। स्क्रिनमा डबल ट्याप गरिदिनुहोस्, डबल ट्याप ट्याप ट्याप। मेनको टार्गेट, सरी, मेनको टार्गेट पहिलो 680, सेकेन्ड टार्गेट 700। यहाँ गेस्टमा निरञ्जन सर हुनुहुन्छ, उहाँलाई पनि गएर फलो गरिदिनु है, उहाँको आइडीलाई पनि गएर फलो गरिदिनु होला। हाम्रो निरञ्जन सरको आइडीलाई पनि गएर फलो गरिदिनुहोस्। र यो भिडियो रिसुन्न चाहनुहुन्छ भने भोलि युट्युब च्यानलमा अपलोड हुन्छ है। युट्युब च्यानलको नाम विनोद मानन्धर नै रहेको छ, जुन टिकटकको बायोमा पनि पाउनुहुन्छ अथवा तपाईँले युट्युबमा गएर पनि सर्च गर्न सक्नुहुन्छ। टिकटकमा जुन फोटो छ त्यही फोटो छ, तपाईँलाई चिन्न सजिलो होस् भनेर युट्युब च्यानल पनि गएर सब्सक्राइब गरिदिनु होला। त्यो चाहिँ मैले रिक्वेस्टै गरेँ। मेरो युट्युबमा चाहिँ सब्सक्राइबर अलिकति नपुगेको हुनाले तपाईँको मोनिटाइज भएको छैन। मेनको एनएमआइसी कतिसम्म जाला? एनएमआइसी माथि जाँदैन सृजना पुन मगर म्याम। एनएमआइसी अपरेटर लाग्यो भने चाहिँ जाला, 1890 ब्रेक गर्नु पर्यो, टार्गेट 270सम्म जान सक्छ। यदि 1890 ब्रेक गरेर माथि गयो भने त्यहीँबाट रिजेक्सन गरिरहेको छ है एनएमआइसीले। मैले भर्खरै चार्ट हेरेको थिएँ लाइभ आउनुभन्दा केही टाइम अगाडि, त्यही भएर याद भएको भएर मैले तपाईँलाई भन्दै हालेँ। पिसिबिएल अलिकति अलिअलि गरेर बाई गर्नु होला Krishna and Radha sir ma'am. Tamor sir, Tamor ठिकै छ, कुर्नुहोस्, बढिरहेको छ, केही टाइम कुर्नुहोस्। एएचपिसी ठिकै छ, एएचपिसी पनि जान सक्छ सर, साइडवेज बस्यो आज चाहिँ। एचआरएल के गर्ने होला सर? व्याक 982 भन्नुभएको छ वन्दना ढकाल म्यामले। एचआरएल 870देखि 900मा आएपछि एड गर्ने म्याम, अब के गर्ने, अरू उपाय छैन। एनआइसिएलको मैले भने साइडवेज छ एनआइसिएल सर, जान चाहिँ सक्छ। अब भोलि आज बनेको क्यान्डलभन्दा माथि सस्टेन भयो भने एनआइसिएल जाला, नभए चाहिँ एनआइसिएल तपाईँको रिसेन्ट लो जहाँबाट बढायो 575सम्म आउन सक्छ। सोना बाईको लागि हेर्न मिल्यो भोलि माथि जान्छ भने सोना बाईको लागि हेर्न सक्नुहुन्छ है। एसएमजेसी मेरो साइडबाट तपाईँको माथि जाने जस्तो देख्दिनँ है म। लोटस ट्रेडर सरसँग अघि नै पनि म्यासेजमा कुरा भएको हो। सिवाइसिएल ठिकै छ, सिवाइसिएल अलि लामो समयलाई कुर्न मिल्यो तपाईँले। राधी अलिकति घट्न दिनुहोस्। एसएसपिसी बिस्तारै प्रफिट बुक गर्नुहोस् है, अल टाइम हाई ब्रेक गरेको छ, कहाँसम्म जान्छ जाउन्जेल कुर्न पनि सक्नुहुन्छ है। सिङ्गटी हाइड्रो पावरमा चाहिँ तपाईँको मोमेन्टम त्यस्तो स्ट्रङ देखिएन आज चाहिँ, आज अलिकति साइडवेज बसे जस्तो लाग्यो मलाई सिङ्गटी। यही क्यान्डलले माग गर्ने भयो भोलि। 281 ब्रेक गर्छ भने सेल गर्नु होला, 291 ब्रेक गर्छ भने चाहिँ रिसेन्ट हाई 300देखि 325को टार्गेट लिन सक्नुहुन्छ Singati hydro power company limited.
त्यसपछि आयो सर यो एनएलआइसी को इयर एकचोटि भनिदिनुहोस् न, ट्रेडिङको एस्पेक्टमा होइन। एनएलआइसी सर अलि तल आउन सक्छ मेरो साइडबाट हेर्दाखेरि चाहिँ। तपाईँले पोजिसन ट्रेडको लागि अथवा इन्भेस्टको लागि सोध्नु भएको होला। ट्रेडको भ्यूबाट चाहिँ मेरो साइडबाट चाहिँ हुँदैन नै भन्छु म। अलि तल आउँछ भने तपाईँको रिसेन्ट लो 740सम्म आउन सक्यो, 740बाट ब्याक हुन पनि सक्छ। यदि 740बाट ब्याक हुँदैन भने तपाईँको अलिकति तल नै आउन सक्छ, यो लगभग कति भने 690देखि 700को रेन्जमा आउन सक्छ है सर एनएलआइसी। अब मोमेन्टम छैन, त्यसले गर्दाखेरि अलिअलि गरेर बाई गर्न चाहिँ सक्नुभयो तपाईँले, लामो समयलाई राख्ने हो भने। नत्र चाहिँ अब थोरै किन्नुहुन्छ भने चाहिँ कुर्दा राम्रो, अलिक सस्तामा पाइन्छ तल आयो भने। अब साइडवेज बसेको स्टक तपाईँको कति दिन साइडवेज बस्छ अथवा कति महिना खेल्छ थाहा हुँदैन, टाइम फ्रेम भन्न सकिँदैन, यहाँ आउँछ मात्र भन्न सकिन्छ, कति टाइम लाग्छ भनेर चाहिँ भन्न चाहिँ सकिँदैन है सर। मैले भनिसकेको कमेन्ट पढिनँ है, रिपिट कमेन्ट पढिनँ, धेरैवटा रिपिट कमेन्ट आयो यहाँ। न्यादी मेरो साइडबाट सेलै हो है sir. National life insurance, national पनि साइडवेजै हो सर, अघि नै भने मैले। एनएचपिसी कतिसम्म जाला? 240देखि 250। सर सिएचसिएल भनिदिनुहोस्, सिएचसिएल ठिक छ, जान सक्छ माथि, क्यान्डल राम्रो बनाएको छ आज। टार्गेट 630देखि 640 पहिलो टार्गेट। सर्ट टर्मको लागि कुन स्क्रिप्ट बाई गर्दा होला भन्नुभएको छ। सर्ट टर्मको लागि सर होइन म्याम रहेछ। अब भोलि कुन खुल्छ त्यही अनुसार डिसिजन गर्दा ठिक होला। अब आज तपाईँको सिमेन्टमा मुभ आएको छ, सिमेन्ट कम्पनी हेर्नु होला है। भोलि बढ्यो भने सिमेन्ट कम्पनी हेर्नुहोस्, बजारमा कतिवटा सिमेन्ट कम्पनी छ, त्यही चारवटा सिमेन्ट कम्पनीमा कुनमा राम्रो मुभ आउँछ त्यही अनुसार हेर्नु होला। भोल्युमदेखि लिएर सबै कुरो चेक गरेर हेर्नु होला भोलि इन्ट्री गर्नको लागि। एनआइसिएल चाहिँ भन्नुभएको छ, हाम्रो रोमन सरले धेरै क्वेसन गर्नुभयो, मैले एकचोटि हेर्नै पर्ने भएँ, नहेरी नहुने अवस्था आयो। एनआइसिएल पनि साइडवेज छ सर, विकली टाइम फ्रेमबाट हेर्दा पनि एकुमुलेसन गरे जस्तो देखिन्छ। 582 ब्रेक नगरेसम्म जान सक्यो। टार्गेट तपाईँले 646 लिनु होला पहिलो टार्गेट, र 686 ब्रेक गरेर सस्टेन हुन्छ भने सेकेन्ड टार्गेट चाहिँ 700 हुनेछ है। एनआइसिएल नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडको जान चाहिँ सक्छ, फर्मेसन ठिकै बनाएको छ है। कमेन्ट खोज्दा खोज्दै यहाँ अर्को 10 मिनट जाला जस्तो छ। सर सिएचएल भनिसकेँ, राधी भनिसकेँ, भनिसकेको कमेन्ट पढिनँ मैले। बिइडिसी हुर्जा हेरिदिनु सर, हुर्जा साइडवेज छ, हुर्जामा सेटअप बन्दैछ, बिग्रिसकेको चाहिँ छैन। अब प्लेयर स्ट्रङ नभएको हुनाले हुर्जा तपाईँको त्यस्तो चल्न सकेन। अब बिइडिसी हेरौँ हामी, भूगोल इनर्जी बिइडिसी पनि मेरो साइडबाट जाँदैन सर, लो लो नै लागिरहेछ, यो तलै आउन सक्छ, छ भने बेचेर जोगिनु होला है बिइडिसी। नेसनल लघुवित्त साइडवेज छ आशिष सर, मोमेन्टम छैन, कुर्नुहोस्, क्वार्टर फोर रिपोर्ट आउने बेला भयो। सुदीप खड्का सर बिएचएल 180देखि 185मा आयो भने बाई गर्ने है। प्योर इनर्जी सप्लाई आयो भने बेच्ने, आइपिओ कसरी बेच्ने भनेर मैले देखाएको छु, त्यो भिडियो गएर हेर्नुहोस्, आइपिओ कसरी बेच्ने भनेर तपाईँले बुझ्नुहुन्छ है। रोमन आचार्य सर आइपिओको भिडियो मैले त्यहाँ बनाइदिएको छु कसरी बेच्ने भनेर। एसिएल बिएसएल एट 1275को बाई पनि धेरै नै होल्ड भयो सर, माथि जान कि नजाला? अब एक महिना जति कुर्नु सर, अब क्वार्टर फोर रिपोर्ट नआएसम्म नबेच्नुहोस्, फेरि तपाईँलाई पछुतो होला, घट्ने टाइममा पाल्नुभयो, नाफा खाने टाइममा सेल गर्नु होला। अब एक महिना जति कुर्नुहोस् है, एक महिना जति तपाईँले त्यो स्टकको बारेमा चाहिँ अब कुर्नै पऱ्यो, नकुरिकन उपाय नै देख्दिनँ म। सर्ट टर्मको लागि मैले भने सिमेन्ट कम्पनी है, सिमेन्ट मुभ आउँछ भने। एसएचसिएल एकेजेसिएल साइडवेज छ जस्तो लाग्छ मलाई। एकेजेसिएल ठिकै छ, ब्याक हुने जस्तो त देखिया छ। 220देखि 230 पहिलो टार्गेटको रूपमा लिनु होला है। एउटै कमेन्ट रिपिट नगरिदिनु होला। फरवर्ड पनि साइडवेज हो, क्रेस्ट मेरो साइडबाट त सेल हो, ढिला भइसक्यो अब त। एसएसपिसी के गर्दा होला? प्रफिट पार्सेलले बुक गर्दै जाने। हाइड्रोमा कुन लिँदा ठिक? हाइड्रोले कन्फर्मेसन दिइसकेको छैन है सर, मैले आजको भिडियोमा पनि भनेको छु, हाइड्रोले प्रपर सिग्नल दिइसकेको छैन म माथि जान्छु भनेर। माथि जानको लागि के हुनुपर्छ भनेर मैले भिडियोमा भनेको छु, गएर हेर्नु होला। पहिला हाइड्रो पावर इन्डेक्सले कन्फर्मेसन दिनु पर्यो, तब मात्रै नै स्टक किन्दा ठिक होला, नभए चाहिँ गाह्रो बनाउन सक्छ।
सिएचएल ठिक छ, एउटै कमेन्ट रिपिट रिपिट आयो, मैले पढिनँ। युएनएचपिएल कतिसम्म जाला? 440देखि 450सम्म जाला है मेरो साइडबाट युएनएचपिएल। को हुन् यिनी टिचर? म टिचर होइन सर, म ट्रेडर। पेवर फ्याल्दे के भने यो मैले बुझिनँ त। सिजिएच भनिसक्नुभयो सर, सिजिएच भनिसकेँ। टार्गेट 1040 हो, त्यसलाई सस्टेन गर्छ भने 1100सम्म पुग्न सक्छ। भनिदिनु न, भर्खर आएको भन्नुभयो भने सिजिएच 1040देखि 1100 टार्गेट। निफ्रा अलि लामो समयलाई हुन्छ सर, युभी सर, निफ्रा अलि लामो समयलाई हुन्छ। 260देखि 280मा आयो भने बाई गर्नु होला। टार्गेट तपाईँले 340देखि 350लाई लिनु होला। टाइम फ्रेम मिनिमम 1 महिना, म्याक्सिमम 3 महिनासम्म कुर्नुपर्ने हुन्छ है। एमपी पाण्डे सर, बिएचएल 180-85मा आयो भने बाई गर्ने। एसएसपिसी करेक्सन नआएसम्म कुर्ने। क्रेस्ट ढिला भइसक्यो राज छेत्री सर मेरो साइडबाट चाहिँ बेच्नको लागि। एनएचपिएलको पालो, एनएचपिएल हेर्नुलाई युएनएचपिएल होला सर। युएनएचपिएल 440-50सम्म पुग्ने देखियो है। कमेन्ट सिधै कि भन्छु म, कमेन्ट आएकै गर्छ, सकेकै छैन त। स्क्रिनमा डबल ट्याप गरिदिनुहोस्। 10,000 पनि पुगेको छैन, हामी 77 जना छौँ। लाइभलाई सक्दो सेयर गरिदिनु होला। फलो गर्नु भएको छैन भने मलाई फलो पनि गर्नु होला र गेस्टमा हाम्रो निरञ्जन सर हुनुहुन्छ, उहाँलाई पनि गएर फलो गरिदिनु होला। सिएलआई किन्दा हुन्छ सर? मेरो साइडबाट त हुँदैन है। दीपक अधिकारी सर, एसएचइएल मैले भनिसकेँ अघि नै, तपाईँले धेरै कमेन्ट गर्नुभयो, एकचोटि मैले हेरिदिएँ है, अब कमेन्ट नगरिदिनु होला। एसएचइएल मैले अघि नै भने हो, 281 ब्रेक नगरेसम्म ठिक छ, माथि जान सक्छ। दीपक अधिकारी सर ध्यान दिएर सुन्नु होला। टार्गेट 300देखि 310लाई लिनु होला। यदि भोलिको दिनमा 291 ब्रेक गरेर माथि जान्छ भने, 281 ब्रेक गरेर तल आउँछ भने चाहिँ थोरै तल आउन सक्छ, बेचेर भाग्ने त होइन। अब तपाईँसँग छ भने जोगिन मिल्यो, अथवा किन्ने सोच हुनुहुन्छ भने 281 ब्रेक गऱ्यो भने अलिक तल आउन सक्छ, त्यतिखेर हेर्नु होला, 260तिर आउन सक्छ है। फरवर्ड साइडवेज छ। एसएसपिसी थप्न मिलेन सर, भएको चाहिँ वेट गर्नुहोस् है, नयाँ किन्ने काम चाहिँ नगर्नुहोस्। तपाईँसँग भएको चाहिँ थप्न मिल्यो, सरी कुर्न मिल्यो। वरुण लिँदा होला त सर? वरुण अब सर्किटलाई स्टक के लिने सर, अलि मेरो साइडबाट त हुँदैन भन्छु है म त। लिल न्यू बाई, लिल न्यू बाई भने के हो यो? बिएचएल 180-85मा बाई गर्ने। नेसनल पनि साइडवेज, फरवर्ड पनि साइडवेज, साइडवेज भएको स्टक नहेरौँ सर, पैसा मात्र फस्छ, तनाव दिन्छ, केही दिनपछि हेरौँला। सोना भोलिलाई वाचलिस्टमा हाल्नु होला मिस्टर राज श्रेष्ठ सर। एसएसपिसी थप्न मिल्दैन है, भएको चाहिँ वेट गर्न मिल्छ। क्रेस्ट मेरो साइडबाट ढिला भइसक्यो सेल। वरुण मैले लिन हुन्छ भनेर सजेस्ट गरिनँ। आरएलएफएल 630मा धेरै नै होल्ड भयो सर, भन्नुहोस् न। आरएलएफएल सर अब तपाईँ माथि नै पर्नुभयो, फाइनेन्समा मोमेन्टम नआएसम्म जाँदैन, मोमेन्टम आएपछि मात्र जाला है। एकेपिएल ठिकै छ, एकेपिएल जान सक्छ, घट्यो भने चाहिँ बेच्नु होला है। मिस्टर काले सर, नाम पनि काले रहेछ, मान्छे चाहिँ गोरो छ कि क्या हो फोटोमा हेर्दा। सास होल्ड गर्दा राम्रो कि सेल सर? 16% प्रफिट छ। डर लाग्छ भने थोरै थोरै बेच्नु सर, तपाईँलाई डर लाग्दैन, कन्फिडेन्स छ भने होल्डै गर्नुहोस्, जान सक्छ। तर मार्केटको मुभ अनुसार बिग्रियो भने सेल गर्न पनि जान्नुपर्छ है। मेरो कुरा सुनेर फेरि तपाईँ ट्याक्क सरले भन्नुभएको छ भनेर वेट गर्नु होला, त्यस्तो चाहिँ भन्न खोजे होइन मैले, मार्केटको मुभ अनुसार बेच्नु होला है। मेलमा मोमेन्टम छैन सर, मेल तपाईँको मेरो विचारमा तलै आउन सक्छ है। एकेजेसिएल पालो आउँछ, एकेजेसिएल साइडवेज छ, टार्गेट 220देखि 230 है। माधव 123 सर। दोर्दी बेच्नुहोस् है, दोर्दी राधीले बेच्न लागिरहेछ है, 16.5 लाख 17 लाख किता र दोर्दीको लकिङ खुल्दैछ असारको 7 गते हो कि 8 गते कहिले हो, दोर्दीको लकिङ खुल्दैछ, हेरेर बेच्नु होला है दोर्दी। सिआइटी बाई गर्दा हुन्छ, अलिकति लामो समयलाई हुन्छ, सिआइटी इन्भेस्टमेन्ट गर्ने हिसाबले हुन्छ, 1750देखि 1800को प्राइस रेन्जमा कुर्नु होला है सिआइटी, अथवा अहिलेकै प्राइस रेन्जमा बाई गर्ने भए पनि पार्सेली बाई गर्नु होला। एसपिडिएल ठिकै छ, जान सक्छ, 440-50, सरी 440-50 त मिट गरिसक्यो, 500 टार्गेट। सिएचसिएल एकपल्ट हेरिदिनुहोस् न सर, सिएचसिएल राम्रो छ, जान सक्छ, बाइङ रेन्जमै छ सिएचसिएल। टार्गेट तपाईँको माथि जाँदाखेरि 630देखि 640 है, सिएचसिएल बाई गर्ने जोनमै छ र तल आउँछ भने पनि 540लाई प्रोटेक्ट गरुन्जेलसम्म सिएचसिएल ब्याक हुन सक्छ, जान सक्छ माथि। एनजिपिएलको बाई 400मा गरेको कतिको टार्गेट राख्दा होला? 440देखि 450लाई राख्नु होला एन्जल कार्की सर। एकेपिएल ठिक छ, जान सक्छ। पिएचसिएल मेरो साइडबाट चाहिँ हुँदैन, पिएचसिएलमा तपाईँको प्लेयर फसेको छ, तपाईँलाई प्रफिट छ भने जोगिनु होला, न्यू बाईको लागि चाहिँ नहेर्नु होला। यो लोवर लो नै लगाइसकेको छ हेर्नुहोस्, पिएचसिएलबाट चाहिँ जोगिनु होला है। पिएचसिएलमा मोमेन्टम म देख्दिनँ है। सिएचसिएल बाइजन 540देखि अहिलेकै प्राइस रेन्ज 580 बाइजन हो Kabin Maharjan sir. Forward micro finance sideways छ सर, साइडवेज भएको स्क्रिप्ट नहेरौँ भनेर मैले अघि नै भनिसकेँ, सरी त्यसको लागि। रिधि ठिक छ, जान सक्छ। एचआइडिसिएल पी बाई कि सेल, प्रफिट छ भने सेल, अब तपाईँलाई प्रफिट छैन भने एचआइडिसिएल पी त बाई गर्न मिल्छ सर, यो पनि पोजिसन ट्रेडको लागि हो, अलि लामो समयलाई राख्न मिल्छ है। लाइभमा 110 जना छौँ, सुन्नु होला। एचआइडिसिएल पी लामो टाइमको लागि हुन्छ है, मिनिमम 1 महिनादेखि 3 महिना। पिसिबिएल ठिक छ। एसपिसी सेल, एनआरएम साइडवेज छ, एनआरएम माथि जान्छ भने हेर्नु होला। पिएचसिएल हुँदैन। इएचपिसी पनि ठिक छ। एसआइएफसी छ भने जोगिनुहोस्, मोमेन्टम आएको छैन फाइनेन्समा। सास ठिक छ सर, जान सक्छ। मिस्टर लोटस ट्रेडर सर, सास जान सक्छ, मैले अघि नै भने हो। अपी पनि ठिक छ, मोमेन्टम आइरहेछ अपीमा तपाईँको।
विनोदजी,
हजुर
त्यो सासको मैले चार्ट हालेको छ, कोहीलाई हेर्नु मन लाग्यो भने हेर्दा हुन्छ भन्दिनँ।
ल यहाँ सर एन्टी सरको प्रोफाइल गएर हेर्नुहोस् तपाईँहरूले है, निराजन सरको, उहाँले सासको चार्ट हाल्नु भएको छ अरे, बाई सेल कहाँ के गर्ने भनेर उहाँले बनाएर हालिदिनु भएको छ। उहाँको आइडीमा गएर हेर्नुहोस् र उहाँलाई फलो गर्नु भएको छैन भने उहाँलाई पनि फलो गरिदिनुहोस्, मलाई फलो गर्नु भएको छैन भने मलाई पनि फलो गर्नु होला है। सास ठिक छ है, उहाँको चार्ट हेर्नुभयो भने तपाईँलाई रिफरेन्सको रूपमा हेर्न सजिलो हुन्छ, आइडिया आउँछ, गएर हेरिहाल्नुहोस् है। को कोले सास बाईको लागि सोध्नु भएको छ, को कोसँग होल्डिङ छ, को को बाई गर्ने सोचमा हुनुहुन्छ, गएर हेरिहाल्नुहोस्। सासको चार्ट हाम्रो निरञ्जन सरले हाल्नु भएको छ, कुदेर गएर हेरिहाल्नुहोस् र उहाँको आइडीलाई पनि मजाले फलो गरिदिनुहोस्, स्क्रिनमा डबल ट्याप पनि मजाले गरिदिनु होला।
सासको पनि छ, सिङ्गटी हाइड्रो पनि छ।
एसएचएल उहाँको प्रोफाइल गएर हेर्नुहोस्, तपाईँहरूसँग भएको प्राय स्क्रिप्टको चार्ट भेट्नुहुन्छ, अथवा बजारमा मोमेन्टम आएको र बजारमा धेरै डिमान्ड एन्ड सप्लाई भएको कम्पनीको प्राय सरले हाल्नु भएको हुन्छ, गएर हेर्नुहोस् है, सबैजनालाई राम्रो हुन्छ, फलो पनि गरिदिनुहोस्।
अनि।
पिसिबिएल ठिक छ, एएचपिसी पनि ठिक छ, अपी पनि ठिक छ। एमकेजेसी मुक्तिनाथ कृषि हो होइन, एमकेजेसी मोमेन्टम छैन है कृष्ण शर्मा सर, यो मोमेन्टम लुज गरिसक्यो, 310-20 कति छ होला, बेचेर जोगिनुहोस् है, मोमेन्टम नभएको स्क्रिप्ट नराख्नु होला। सिबिबिएल कतिसम्म किन्न मिल्छ भन्नुभयो सर, सिबिबिएल ट्रेड गर्नलाई हुँदैन, अलिकति लामो समयलाई मात्र हुन्छ यो पनि। लेखनाथ सर जस्तो लागेको थियो मलाई, एकचोटि नामै पढ्न मन लाग्यो, एकचोटि हेर्छु म नाम। हो सिबिबिएल सर आज त सेलिङ क्यान्डल बनाएछ, तल आयो भने किन्नुहोस्। अब यो लार्ज क्याप हो, माइक्रो फाइनेन्समा करोडभन्दा माथि छ यसको कित्ता। अब तपाईँको यो चाहिँ लामो टाइम फ्रेमलाई हुन्छ, अब यो ट्रेड गर्ने हिसाबले भएन, मोमेन्टम नआएसम्म तपाईँ केही टाइम कुर्नुहुन्छ अथवा तपाईँलाई चाहिँ डेली त्यो बाइसेल गर्ने टाउको दुखाइभन्दा सेफ बस्नुहुन्छ भने तल तल आउँदा किन्नुहोस्, माथि माथि जान्छ भने बेच्नुहोस्। सिबिबिएल चाहिँ लार्ज क्याप हो, त्यस्तो राम्रोसँग मोमेन्टम आउनलाई चाहिँ माइक्रो फाइनेन्स इन्डेक्समै मुभमेन्ट आउनुपर्छ, तब मात्रै सिबिबिएल चल्ला, नत्र त्योभन्दा अगाडि चाहिँ सिबिबिएल मेरो साइडबाट चाहिँ चल्ने जस्तो म देख्दिनँ है सर। सिबिबिएल एचआइडिसिएल पी कतिमा किन्दा हुन्छ? 190 देखि अहिलेकै प्राइस रेन्ज कति छ, 210, 12, 15 कति छ होला, तल तल आउँछ भने किन्नु न, अलिअलि गरेर किन्नुहोस्। किन्ने भन्ने बित्तिकै सबै क्यापिटल एकै दिनमा हाल्ने होइन है, अलिअलि गरेर बाई गर्नु होला। ग्लोबल आइएम पनि ठिक छ सर लामो समयलाई। सास ऊर्जा सर किन्नको लागि के होला? किन्नको लागि पनि ठिक होला। लोटस ट्रेडर सर, हाम्रो निरञ्जन सरले सासको चार्ट हाल्नु भएको छ अरे, उहाँको आइडीमा गएर फलो गर्नुहोस् है, निरञ्जन 999 छ उहाँको आइडी। आइसिएफसीको बारेमा छ बाई गर्दा हुन्छ, आइसिएफसी मेरो साइडबाट त हुँदैन सर, टिकटकभरि एड भएको छ, मैले चाहिँ देखाएको हो आइसिएफसी पनि है। मेरो साइडबाट चाहिँ यो मोमेन्टम नआएको स्क्रिप्ट किन्नु भनेको टाउको दुखाइ मात्र हुन्छ। हेर्नुहोस् यसले मोमेन्टम स्ट्रङ भइसकेको छैन, अब कति टाइममा उठ्छ थाहा छैन, अथवा तपाईँले टार्गेट यही रिसेन्ट हाई 670-75लाई राख्ने हो भने लिन मिल्यो, त्यो ब्रेक नगरेसम्म स्ट्रङ मोमेन्टम आउँदैन, यसरी नै साइडवेज खेल्न सक्छ है मेरो साइडबाट चाहिँ आइसिएफसी। र टिकटकमा चाहिँ मैले धेरैजनाले आइसिएफसीको बारेमा एड गरेको देखाएको छु, मेरो साइडबाट चाहिँ म क्लियरली हुँदैन भन्छु है। साहसको चार्ट हाम्रो निरञ्जन सरले हाल्नु भएको छ, गएर हेर्नुहोस्, नभए म एकचोटि हेरिदिन्छु, यो धेरैचोटि आयो साहस पनि फेसबुकतिर व्यापक एड भएको छ। क्यान्डल वाइज आज डोजी क्यान्डल बनाएको छ। अब तपाईँको भोलि सस्टेन हुनको लागि चाहिँ यही डोजी क्यान्डललाई तपाईँले मार्क गर्दा भयो, अरू केही गर्नु परेन। यही क्यान्डलको हाई र लो मार्क गर्नु पऱ्यो। 554 ब्रेक गर्छ भने तल आउँछ, 520-30मा आयो भने किन्न मिल्यो, सस्तो प्राइसमा पाइयो। र यदि 554 ब्रेक गर्दैन माथि नै जान्छ अथवा यही रेन्जमा खेलिरहन्छ भने साइडवेज भयो। प्रोपर मोमेन्टम आउनको लागि चाहिँ 578 ब्रेक गरेर माथि बढी क्लोजिङ दिनुपर्ने हुन्छ, तब मात्रै मोमेन्टम आउँछ। अथवा सास ठिक छ, सेटअप बनाएको छ, माथि जाने सम्भावना चाहिँ हाई छ है मेरो साइडबाट पनि। सास ऊर्जा आइसिएफसी सर एमफिल बाई के छ? मेरो साइडबाट त हुँदैन। सानीमा एमएम सर वरुण आज बाई गरेँ, भोलि कुन बाई गरौँ भन्नुभएको छ। तपाईँले पहिला वरुण प्रफिटमा सेल गर्नुहोस्, त्यसपछि अर्को हेर्नुहोस् कि म्याम। आज पनि बाई गर्ने, भोलि नि बाई गर्ने, पर्सि नि बाई गर्ने, अनि खातामा आउँदा सबै घट्यो भने तनाव हुन्छ। पहिला आफूले बाई गरेको स्क्रिप्टलाई सेफली ल्यान्ड गर्नुहोस् न। सेफली ल्यान्ड गरेन भने फेरि प्लेन दुर्घटना हुनसक्छ है। शिवम ठिकै छ, शिवममा मोमेन्टम आउला जस्तो देखिन्छ। अब चाहिँ आज भोल्युम राम्रो आएको छ शिवममा। शिवम जाला सर म्याक्सिमम गयो भने तपाईँको 600 हो, 560 ब्रेक नगरेसम्म चाहिँ स्ट्रङ मोमेन्टम आउँदैन शिवममा। युपिसिएल ठिकै छ, युपिसिएल प्रफिट छ र भोलि घट्छ भने पार्सियली सेल गर्न पनि सिक्नु होला है गोकर्ण सर। युपिसिएल अहिले तल आयो भने चाहिँ एड गर
म के भनौँ एउटा कुरा,
हुन्छ सर, भन्नुहोस् त।
यो तपाईँको जतिजनासँग हाइड्रो छ नि,
पाउनुहोस्, म हाइड्रोको चार्ट लगाइदिन्छु, पाउनु है त।
हाइड्रोको तपाईँको यो
म यहाँ हाइड्रै लगाउँछु।
तपाईँको
कमेन्ट एकछिन पढिनँ मैले, तपाईँहरूलाई हाइड्रोको बारेमा बुझाइदिनुहुन्छ है। ल सरले भन्नुहुन्छ, म यहाँ तपाईँलाई तानेर बुझाइदिन्छु।
ए 15 मिनटमा लाउनु न त।
ल यो हाइड्रो पावर हो, जतिजनासँग हाइड्रो पावर इन्डेक्सको सेयर छ एकछिन कमेन्ट नगर्नुहोस्, बुझ्नु होला है। हाइड्रो पावर सब इन्डेक्स के हुन लाग्छ भनेर तपाईँहरूलाई हामीले यहाँ बुझाउन लागेका छौँ। सरले भन्नुहुन्छ, म यहाँ मार्क गरेर देखाइदिन्छु है। यो हिजो अस्तिको यो प्रफिट बुकिङ क्यान्डल हो एक दिन अगाडिको, यसलाई मैले मार्क गरेँ।
यो तपाईँको हाइड्रो पावर
अब म गएँ 15 मिनटमा। अब 15 मिनटमा गइसकेपछि यहाँ के भइरहेछ हेर्नु त, एउटा रेन्ज बनायो। सर भन्नु त ल,
तपाईँको यो जुन यो 3661.61.27 छ नि,
3661 भन्नुभयो,
हो त्यही लो, यतापट्टिको लो हो त्यो।
3655.65।
त्यो अलिअलि त्यो चुम्बक राख्दा र नराख्दा फरक पर्छ। त्यो लो ब्रेक गर्यो भने एउटा करेक्सन आउन सक्छ हाइड्रोमा।
करेक्सन आयो भने तपाईँको यो रिसेन्ट लो भनेको 3633 छ, त्यो पोइन्टमा रोकिँदैन है, त्यो चाहिँ बुझ्नुहोस्। त्यसपछिको अर्को लो भनेको 3573 छ, यानि कि अहिलेको प्राइस पोइन्टबाट लगभग तपाईँको 100 अङ्क यदि हाइड्रो पावर इन्डेक्स घट्यो भने तपाईँहरूले जति पनि हाइड्रो पावर सब इन्डेक्स सोध्नु भएको छ नि सबैमा करेक्सन आउँछ। जुनमा खेलाडी बाँकी छ, खेलाडीले बेच्न सकेका छैन अथवा खेलाडीले बेच्न खोजिरहेछ त्यो सेयर चाहिँ नझर्ला, म्याक्सिमम् अरू चाहिँ झर्ने सम्भावना हुन्छ। त्यसैले सेफ बस्नको लागि अहिले तुरुन्तै हतार गरेर बाईतर्फ नहेर्नुहोस् है। भएको तपाईँले वेट गर्न मिल्यो। तपाईँसँग जतिजनासँग जे जे हाइड्रो पावर छ सबै तपाईँहरूले सेलकै लागि हेर्नु होला है। भोलि हाइड्रो पावर इन्डेक्सले 3655.65 को जोन ब्रेक गर्यो भने लगभग 100 पोइन्ट तल आउन सक्छ। बाईको लागि चाहिँ अहिले नहेर्नुहोस्, प्रपर कन्फर्मेसन देशी मात्र हेर्नुहोस्। अथवा बाईको लागि चाहिँ यो रिसेन्ट हाई 3695.16 को हाईलाई ब्रेक गरेर एउटा करेक्सन भ्यालिड आउँछ भने बाई गर्न मिल्यो, अथवा त्योभन्दा माथि सस्टेन भयो भने चाहिँ बाई गर्न मिल्छ है।
त्योभन्दा माथि सस्टेन भयो भने डाइरेक्ट बाई गर्न पनि मिल्यो। कुन कुन इन्डेक्सहरू कुन कुन स्टकहरू राम्रो बनाएको छ होइन, नत्र त्योभन्दा ब्रेक गर्यो भने तपाईँको हायर टाइम फ्रेममा हाई स्विफ्ट गरेको छ, करेक्सन हुने सम्भावना पनि बढी छ। नयाँ इन्ट्री चाहिँ नयाँ चाहिँ बाई गरी नहाल्नु होला।
फेरि गर्मी लागेछ, टोपी होला है, त्यो पनि विचार गर्नुहोस् है। नयाँ हुनुहुन्छ भने त बुझ्न गाह्रो हुन्छ, पुरानो मान्छेले त बुझ्छ होला टोपी भने।
अनि तपाईँको यो आज सिमेन्ट सेक्टरमा चाहिँ यसो हलचल गरेको छ तपाईँले। अब त्यो सोना, शिवम,
जीसीआईएल
घोडा, जिसिआइएल, तपाईँको अर्को अब सर्वोत्तम त महँगो छ। अब तिनीहरू हेर्दाखेरि राम्रो होला जस्तो छ है। भोलि एक दिन आजको माथि चाहिँ फलोअप गर्नु पर्यो क्यान्डलले।
यो micro finance and processing sub इन्डेक्सको chart हो। आज तपाईँको भोल्युम कति आएछ भने यसको एभरेज भोल्युम रहेछ 25 करोड 60 लाख छ यसको एभरेज भोल्युम। भोलिको लागि वाचलिस्ट भन्दैछु है म, सुन्नु होला ध्यान दिएर, कमेन्ट म एकछिनपछि पढिदिनेछु। आज भोल्युम आएको छ 44 करोड 61 लाख 94 हजार प्लस ट्रान्जेक्सन भएको छ र क्यान्डल तपाईँको आज एकदमै बुलिस बनाएको छ, 3 दिनको क्यान्डललाई ब्रेक गरेको छ र यो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्सको तपाईँको यो जुन क्यान्डल बनेको छ आज, यो क्यान्डललाई तपाईँको सस्टेन भएर माथि जान्छ भने यसमा चाहिँ तपाईँले बाइङ गर्न सक्नुहुन्छ है। टार्गेट तपाईँको फर्स्ट चाहिँ 7382 हुनेछ र म्यानुफ्याक्चरिङको चाहिँ सेकेन्ड टार्गेट भनेको 8000 छ। मैले यो विकली टाइम फ्रेममा भनेको थिएँ, जुन रिसेन्ट हाई अर्को एउटा हाई यहाँ छ है। यहाँ तपाईँले के हेर्नु पर्यो, चारवटा सिमेन्ट कम्पनी हेर्नु होला। यसमा अरू एसडिएल के के छ त्यो चाहिँ नहेर्नुहोस्, सिमेन्ट कम्पनी चारवटा हेर्नुहोस्, स्पेसली शिवम, सोना, घोराई, सर्वोत्तम। यो चारवटामा कुनमा मोमेन्टम आउँछ भोलि, राम्रो डिमान्ड एन्ड सप्लाई कुन आउँछ अथवा सबैभन्दा धेरै कुन चाहिँ कारोबार हुन्छ, ट्रान्जेक्सन वाइज कति कारोबार हुन्छ, त्यो चाहिँ तपाईँले वाच लिस्टमा हाल्नुहोस् र बाई गर्न चाहनुहुन्छ भने आफ्नो क्षमता अनुसार कति रिस्क लिन सक्नुहुन्छ त्यसको हाफ मात्रै लिनु होला है। फेरि एग्रेसिभ बाई चाहिँ नगर्नु होला, मार्केटमा भन्न सकिँदैन, जे पनि हुनसक्छ। यो क्यान्डललाई चाहिँ ब्रेक गरेर तल क्लोजिङ दिनु भएन भोलिको दिनमा, यदि दिन्छ भने चाहिँ हेर्नै भएन, तपाईँले वाच लिस्टमा पनि राख्नु परेन। यदि यो क्यान्डललाई सस्टेन गरेर माथि क्लोजिङ दिन सफल हुन्छ भने चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्समा एकचोटि रिमुभ आउन सक्छ है। धेरै टाइमपछि मुभ आउन लागेको छ यो सब इन्डेक्समा। अब यहाँ कमेन्टमा सबै हाइड्रो हाइड्रो छ, हाइड्रोको बारे हामीले भनिहाल्यौँ तपाईँहरूले के के गर्ने भनेर। भोलि नयाँ बाइकको लागि हेर्ने होइन, हाइड्रो पावर चाहिँ करेक्सन आउन सक्छ अथवा भोलि बिहान म भिडियो बनाइदिनेछु, एकचोटि त्यो भिडियो पनि हेर्नु होला। अथवा यो अघि नै भनेको कुरा तपाईँलाई रिसुन्न चाहनुहुन्छ भने भोलि यो तपाईँको यो भिडियो टिकटकमा सरी युट्युबमा अपलोड हुन्छ, युट्युबमा पनि तपाईँले सुन्न सक्नुहुन्छ है। नेम प्लिज भन्नुभएको छ, युट्युबको नेम विनोद मानन्धर नै हो सर। अब यहाँ कमेन्ट सबै हाइड्रो हाइड्रोको छ, मैले हाइड्रोको अब रिपिट यो हेरिनँ है। एमएलबिएल के गर्ने सर भन्नुभएको छ, एमएलबिएल साइडवेज छ, अलिअलि किन्ने सर, नभए कुर्ने। सिन्धु के गर्ने भन्नुभएको छ, सिन्धु अपरेटर लागेको स्टक हो, जोगिनुहोस् है बेलैमा। केबिएल भन्नुभएको छ, केबिएल ठिकै छ, बाइङ जोनमा आएको छ, अलिअलि गरेर बाई गर्न सक्नुहुन्छ। युपिसिएल बाई गर्न मिलेन ब्रिजेश सर, छ भने पार्सियल्ली सेल गर्नुहोस्, केही टाइम वेट गर्नुहोस् है बाईको लागि। हाइड्रो पावर सब इन्डेक्सको सबै सेयर। सर यो एनएमआइसी एन्ड ओएमपिएल अबको टार्गेट अनि अब बढ्छ कि घट्छ? बढ्न त बढ्ला सर, भर्खरको आइपिओ हो, सप्लाई नआएसम्म बढ्ला, तर अब तपाईँको आइपिओ हो भने अब यो ढिला भइसक्यो दुइटै बेच्नको लागि, अब हेरेर बेच्नु होला। पिपिसिएल के छ सर भन्नुभएको छ, पिपिसिएलको राइट सेयरको हल्ला छ सर, एप्रुभल भएको छैन। पिपिसिएल अब एकुमुलेसन फेजमा छ, माथि पनि जान सकेको छैन, तल पनि जान सकेको छैन। अघि नै कसले कमेन्ट गर्नुभएको थियो, मैले लाइभ आउनुभन्दा अलिक अगाडि हेरेको थिएँ मैले पिपिसिएलको चार्ट, ठिकै देखिन्छ। बाईको लागि चाहिँ नहेर्नु होला अहिले तुरुन्तै, छ भने चाहिँ सेलतर्फ नै हेर्नु होला। एचआइडिसिएल अलि लामो समयलाई हुन्छ, प्रमी खनाल म्याम। पिपिसिएल साइडवेज छ। डोल्टी बेच्नुहोस् है, डोल्टी डोर्दीको लकिङ खुल्दैछ है, कुन कुनको लकिङ खुल्दैछ मलाई याद भएन, त्यसको पनि भिडियो बनाइदिएको छु लकिङ खुलेको कसरी हेर्ने भनेर। सायद एक हप्तामा लकिङ खुल्दैछ है, दोर्दीको हो क्यारे लकिङ खुल्न लागेको। हाइड्रो पावर तपाईँको त्यस्तो राम्रो देखिँदैन। डोल्टी अब 2 दिन बढेर करेक्सन आएको रहेछ। अब यो तपाईँको यहाँबाट हेर्दाखेरि चाहिँ यो बाइसेल उस्तै देखिन्छ, केही पनि चेन्जेस छैन यसमा। डोल्टी सेलतर्फै हेर्नु होला, कुनै पनि हायर हाई लगाएको छैन, एउटा मात्र हाई लगाएको छ र रिसेन्ट लो 525 प्रोटेक्ट गर्छ भने मात्र ब्याक होला, नभए डोल्टी तपाईँको मेरो साइडबाट चाहिँ तलै आउन सक्ने सम्भावना हाई देख्छु है म चाहिँ। सिङ्गटी सिन्धु हाइड्रो सबै भोलि अब हाइड्रोले सस्टेन गर्छ कि तल झर्छ भन्नेमा डिपेन्ड भयो है, नयाँ बाइकको लागि भएन है। 3 स्टार बाई नगर्नुहोस् सर, तपाईँ 3 स्टारमा अस्ति नै पनि फस्नु भयो हो, अस्ति नै पनि मैले भने हो 3 स्टार बाई वान जोनमा छैन, लो क्याप हो। एचआइडिसिएल पी कतिमा बाई गर्दा हुन्छ सर भन्नुभएको छ, एचआइडिसिएल पी हेरेर बाई गर्नुहोस् सर, पोजिसन ट्रेडको लागि हो, एकैचोटि झ्याप्प बाई नगर्नुहोस्, अलिअलि बाई गर्नुहोस् 10-20% गरेर 2-4 दिनको ग्यापमा अथवा हप्ताको एक दिन। युपिसिएलबाट अपरेटर आउट भएको हो सर? आउट भएको जस्तो त देखिँदैन सर युपिसिएलबाट मेरो साइडबाट चाहिँ। अब पार्स प्रफिट बुक होला, अब उहाँहरूले तलैदेखि टिपेर ल्याएको हुन्छ, आउट भएको छैन सर। अब यो ग्राहक नआएर यता र उता गरिरहेछन् यो युपिसिएलमा, जो प्लेयर हो उहाँले नै किन्ने बेच्ने गरिरहनु भएको जस्तो देखिन्छ फ्लोर सिट हेर्दा चाहिँ है। You sir Dolti side छ बेच्नुहोस्, भोलि अरू बाई गर्नुहोस् घटेको बेला भन्नुभएको छ, खोइ कसले भन्नुभयो। सर बिएसडिसी के गरौँ, 710 छ, बाई छ, पर्सि लकिङ खुल्दैछ, अझै तल आउँछ कि के गरौँ सर प्लिज भनिदिनु। लकिङ खुल्न लागेको प्रमोटरले बेच्न लाग्यो भने सर तल आउँदैन, माथि नै लान्छ हेर्नुहोस् केही टाइम पछि। यदि प्रमोटरलाई बेच्नु छैन भने चाहिँ तल आउला है सर। सर एकेपिएलको बारेमा, एकेपिएल ठिक छ, जान सक्छ। बिएसडिसी भने मैले। ओएमपिएल र तपाईँको एनएमआइसी ढिला भइसक्यो इन्द्र राउत सर। केबिएल अलिअलि गरेर एड गर्नुहोस्। बिग फ्यान सर भन्नुभएको छ, धन्यवाद धन्यवाद सर। आरएफपिएलको भनिदिनु न, मैले 630मा बाई गरेको, होल्ड कि सेल? प्रफिट छ। इन्टरटेनमेन्ट सर हो कि म्याम हो? म्याम हो क्या अरे, बेच्नुहोस् है, बेलैमा जोगिनुहोस्। जिएचएलले के गरौँ? जिएचएल प्रफिट छ भने बेच्नुहोस्, तलतिर आइरहेछ। एएसबिसी ठिकै छ, 306 कि कतिमा क्लोजिङ दिएको छ क्या अरे, आउला बिस्तारै मोमेन्टम। एलबिबिएल साइडवेज छ जस्तो लाग्छ मलाई, यो डेभलपमेन्ट ब्याङ्कमा राम्रो देखिँदैन है इन्डेक्स। एलबिबिएल बाई नगर्नुहोस्, अब भएको चाहिँ प्रफिट छ भने बेच्नु होला, छैन भने वेट गर्नुहोस्। एसएलबिबिएल अब एक महिना जति कुर्नै पर्ने देखियो। विनोद सर एनजिपिएल एट 320को बाई छ, फेरि थप्दै सेल गर्दै जान होला र? अहिले चाहिँ बाई नगर्नुहोस् सर, सेल गर्दा हुन्छ बरु अलिअलि पार्सियली सेल गर्नुहोस्, अहिले यो प्राइस रेन्जमा एड गर्ने काम चाहिँ नगर्नुहोस् है। एनजिपिएल जिएचएल पनि सेम हो। एकेपिएलको चार्ट हेरौँ, एकेपिएल ठिकै छ, तल नै आउन सक्छ, 280 प्रोटेक्ट गर्छ भने एकेपिएल जान्छ है, मैले अघि नै मात्रै हेरेँ ठ्याक्कै याद भयो। ओएमपिएल साइडवेज छ, अब ओएमपिएल तपाईँको सप्लाई नआएको भएर अपरेटर लगायो भने चाहिँ जाला सर, नभए ओएमपिएल अब केही टाइम साइडवेज बस्छ अथवा झर्न नै सक्छ मेरो साइडबाट हेर्दा है। निराजन के हो सर, उहाँलाई भेट्न सकिएन भन्नुभएको छ। निराजनको निरञ्जन 999 छ, हेर्नु त मैले स्क्रिनमा देखाएँ, निरञ्जन 999 छ अथवा एनटी भनेर छ, र उहाँको चाहिँ प्रोफाइल पिक्चर चाहिँ बुलको छ है, बुलको लोगो छ उहाँको प्रोफाइल पिक्चरमा। निरञ्जन 999 छ, एनटी छ उहाँको आइडी। ओएमपिएल भने कमेन्ट सर्यो, माथि गइनँ म अब। हो ल, यहाँ ट्याक्कै कमेन्ट गरिदिनु भयो लेखनाथ सरले, माथि गेस्टमा हुने एनटी भन्ने आइडी नै निरञ्जन सर हो अरे। हो ठिक, गुड। भोलि कुन बाई गर्ने? भोलि सिमेन्ट बाई गर्ने म्याम, बाई गर्ने चाहिँ होइन है, वाच लिस्टमा हाल्ने, बाई गर्नलाई चाहिँ हेर्नु पऱ्यो कुन चाहिँ सिमेन्ट चल्छ। फेरि डल्लो परे सिमेन्ट पऱ्यो भने फेरि पोर्टफोलियो पनि डल्लो पार्देला, त्यो पनि विचार गर्नु पऱ्यो। रिधि जाला सर गएन भने भोलि सेल गर्ने। एसआइएफसी मेरो साइडबाट अहिलेलाई हुँदैन, मोमेन्टम देखिँदैन। ओएमपिएल तलै झर्न सक्छ है। युएलएचसी बारेमा, युएलएचसी साइडवेज छ, यो लोक्याब हो सर, बेचेर जोगिनुहोस् है। सप्तकोशी पनि बेचेर जोगिनुहोस्। इडिबिएल मोमेन्टम छैन, अब कमेन्ट नगर्नुहोस् है, मैले अब कमेन्ट पढिनँ, म लाइभमा फेरि बरु एक दुई दिनपछि आउनेछु। एसआइएफसी साइड छ हुँदैन। अपी न्यू इन्ट्रीको लागि कस्तो छ? अपी न्यू इन्ट्रीको लागि त ठिकै छ निर्मल लम्साल सर। अब हाइड्रो पावर इन्डेक्सै झऱ्यो भने चाहिँ बाई नगर्नु होला, जुन भिडियो म भोलि बिहान अपलोड गरिदिनेछु है, भोलि बिहान 6 बजे आउनेछ है भिडियो हाइड्रो पावर सम्बन्धी। एसआइएफसी हुँदैन है सुदीप सर। युएलएचसी बेचेर जोगिनुहोस्, लो क्याप हो। जोशीको राइट खाने कि नखाने? जोशीको राइट खानुहोस् सर, प्रफिट छ भने त सेल गर्नुहोस्, छैन भने खानुहोस्, ठिकै होला कि नेप्से बढ्यो भने। एकेजेसिएल साइडै छ सर, एनएफएस हुँदैन अहिलेलाई। राधी सेलै हो म्याम, राधी चाहिँ अब यो अलिकति तल आउन सक्छ, त्यसैले राधीमा प्रफिट बुक गरेरै क्यासमा बस्नु भएको राम्रो। एनएमएल बिबिएल एनएमबी एमएफको र्याली कहिले आउला सर? बिस्तारै आउला सर, अब यो क्वार्टर 4 रिपोर्ट आउने बेला भइसक्यो आउला कि। एसएसपिसी कहिले फाल्ने? एसएसपिसी पार्सेलले सेल गर्नुहोस्, अल टाइम हाई लगाइसकेको छ, सस्टेन भयो भने एसएसपिसी अझै माथि जान चाहिँ सक्छ, अब सबै एकैचोटि चाहिँ नबेच्नु होला है। र आज यति भन्दै अब लाइभ बन्द गरौँ, 1 घन्टा भयो, हामी फेरि रिपिट आउँला बरु। फलो गर्नु भएको छैन भने फलो गरिदिनुहोस्। हाइड्रो पावरको बारेमा जति जे पनि सोध्नु भएको छ सबैजना कन्फ्युजिङ जस्तो लाग्यो मलाई, त्यसैले बोल्नुभन्दा पनि एउटा भिडियो बनाएर दियो भने तपाईँहरूलाई सहिलो हुन्छ, जुन भोलि बिहान 6 बजे अपलोड हुनेछ युट्युबमा पनि टिकटकमा पनि। र यो टिकटक लाइभ तपाईँले रिसुन्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानलमा अपलोड हुन्छ, तपाईँले गएर हेर्न सक्नुहुन्छ। युट्युब च्यानलको नाम विनोद मानन्धर नै रहेको छ र सेम पिक्चर रहेको हुनाले गएर सब्सक्राइब गरिदिनु होला टिकटक लाइभ रिसुन्न चाहनुहुन्छ भने। र गेस्टमा हाम्रो निरञ्जन सर हुनुहुन्छ, निरञ्जन 999 एन्टी सर, उहाँलाई पनि गएर फलो गरिदिनु होला। दलबहादुर गुरुङ सर, निफ्रा ठिकै छ, निफ्रा तपाईँको अलिकति लामो समयलाई हुन्छ, अलि तल आयो भने किन्नु होला, तर पार्सेलले मात्रै किन्नु होला, एकैचोटि धेरै किता नकिन्नु होला है। पनि हालेर सिमेन्टको मसला बन्ला जस्तो छ भन्नुभएको छ। सिमेन्टको मसला भोलि बन्ला कि हेमपिडी सर? बने राम्रो, सिमेन्टमा मुभ आउला जस्तो छ, हाइड्रोबाट बोकेर ल्याएको पैसा चाहिँ तपाईँको सिमेन्टमा आउला जस्तो छ, त्यही भन्न खोज्नु भयो होला, त्यहाँ लेखेको मिस्टेक हो, मैले ट्याक्क मिलाएर बुझेँ भनिहालेँ मैले। माउन्टेन एनर्जी अहिलेलाई साइडै छ सर, त्यस्तो मोमेन्टम, ए सरी मेन हो क्या अरे यो माउन्टेन एनर्जी भनेर।
मेन ठिकै छ, जान सक्छ। मेन तपाईँको म्युचुअल फन्डसँग म्यासिभ रूपमा होल्डिङ छ हेर्नुहोस्। मेन जो जोसँग छ डराउँदै पर्दैन तपाईँहरूले, एकदम हेभी क्वान्टिटीमा होल्डिङ छ यो। उहाँहरूले एक दिन दुई दिन बढाएर सेल गर्न सक्नुहुन्न मेन हेर्नुहोस्। त्यसैले मेन फाल्नको लागि डराउनै पर्दैन। 680देखि तपाईँको यो रिसेन्ट हाई 700 कति 703सम्म चाहिँ पुग्छ नै र त्यो ब्रेक नगरेसम्म उहाँहरूले बेच्न सक्नुहुन्न। मेन नडराउनुहोस्, किन्ने काम चाहिँ नगर्नुहोस्, छ भने वेट गरेर हेरेर सेल गर्न मिल्यो है। र हाइड्रो पावर सब इन्डेक्स चाहिँ बिग्रियो भने चाहिँ केही टाइम लाग्ला जानलाई, नत्र चाहिँ मेन ठिकै छ। रिद्धि बाई गर्नलाई अब हुँदैन, करेक्सन आउनुपर्छ। युपिसिएलको डिटेल युट्युबमा छ, युपिसिएलको भिडियो टिकटकमा पनि छ सर, सुन्न सक्नुहुन्छ। मिस्टर कबर सङ सर। युएमएचएल सर एकदमै कामै नलाग्ने स्टक पऱ्यो हेर्नुहोस्, जम्मा 90 पैसा 1 रुपियाँ 60 पैसा बढ्छ, के बसिराख्नु भएको थियो युएमएचएल, बेच्नुहोस्। युएमएचएल काम छैन। एसएचपिसी सेल कि होल्ड, करेक्सन नआएसम्म त होल्ड गर्न मिल्यो, डर लाग्छ भने अलिअलि बेच्नुहोस्, डर लाग्दैन भने चाहिँ कुर्न मिल्छ है। एसपिसी मनबहादुर सर मेरो साइडबाट हुँदैन है। एनआरएनको भन्दिनँ, एनआरएन त तपाईँको ओभर बाई जोनमा पुगिसक्यो, छ भने बेचेर जोगिनुहोस्, प्लेयरले बेच्न सकेका छैन है। एसएनएलआई मसँग छ के गरौँ भन्नुभएको छ। एसएनएलआई तपाईँको एकचोटि लास्ट कमेन्ट है, अब म कमेन्ट पढ्दिनँ ल, लाइभ बन्द गर्न चाहेँ मैले। अब एसएनएलआई साइड छ सर। एसएनएलआई अब तपाईँसँग भएको चाहिँ के गर्नुहोस् भने 450देखि तपाईँले 440देखि 460को रेन्जमा कुर्नुहोस्, त्यो प्राइस रेन्जमा आएपछि अलिअलि बाई गर्नुहोस्। तपाईँसँग जति छ त्यसको 10देखि 20% बाई गर्नुहोस् र त्यो जोनबाट सस्टेन भएर ब्याक हुन्छ भने किन्न मिल्यो, ब्याक हुँदैन र तलतिरै जान्छ भने फेरि कुर्नुहोस्, थोरै तल आएपछि एड गर्नु होला। एसएनएलआई। जेएफएल र आइसिएफसी दुइटै मेरो साइडबाट हुँदैन। कुन किन्दा ठिक होला प्लिज भन्नुभएको छ। भोलि सिमेन्ट कम्पनी हेर्नु होला, चारवटा सिमेन्ट, सोना, घोराई, त्यसपछि शिवम र सर्वोत्तम हेर्नु होला। फर्स्टमा तपाईँले सोना हेर्नु होला, सेकेन्डमा घोराई, थर्डमा सर्वोत्तम र फोर्थमा शिवमलाई राख्नु होला है वाच लिस्ट। अनि कुन चाहिँ चल्छ त्यही अनुसार त्यो चारवटा मध्ये कुनै एउटा सिमेन्ट कम्पनी किन्नु होला, यदि मुभ आएको खण्डमा, मुभ आएन भने नकिन्नु होला है। विनोद सर, सास और सिएचसिएलमा कुन बेस्ट होला सर न्यू इन्ट्रीको लागि? मेरो साइडबाट त सिएचसिएल बेस्ट होला सर। मैले अघि नै भने हाइड्रो पावर सब इन्डेक्समै करेक्सन आउला जस्तो छ, आयो भने त किन्न मिलेन, आएन भने चाहिँ किन्न मिल्यो। बोथ बेस्ट छ। अब अहिलेलाई हेर्दाखेरि चाहिँ दुवैमा र्याली सँगै आउला जस्तो छ, किनभने थोरै थोरै किन्नुहोस्, दुइटै किन्नुहोस्। सर नमस्कार भन्नुभएको छ। अब गुड नाइट भन्ने बेला भयो सर, नमस्कार भन्ने बेला हरायो। अब एसएडिबिएल हुँदैन, साइड छ। जोशी भनिदिनु बाई गर्नलाई, जोशी मेरो साइडबाट त मैले अघि नै हुँदैन भने हो, तपाईँलाई राइट सेयर खान मन छ भने लिनु होला। सोना ठिक छ, सिएफसिएल हुँदैन। अब मैले कमेन्ट पढिनँ है, अब चाहिँ मैले गुड नाइट भन्ने बेला भयो। यो एमडिबी पनि साइडवे छ सर, अहिले किन्ने काम नगर्नुहोस्, कुर्नुहोस् केही टाइम। जबसम्म सब इन्डेक्समा राम्रो बन्दैन तबसम्म किन्नु भनेको उचित हुँदैन के। तपाईँहरूलाई जति भने नि त्यो एउटै कमेन्ट गरिराख्नु भएको छ, त्यो बुझ्नु के पहिला। यो हाइड्रो पावर सब इन्डेक्स पनि तपाईँको करेक्सन आयो भने सस्तोमा पाइन्छ, घट्छ हेर्नुहोस्, किन हतार गरेर बाई गर्नुहुन्छ। अब तपाईँको डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको चार्टै राम्रो छैन, घट्ने नै देखिन्छ क्या, त्यसैले नकिन्नुहोस्, कुर्नुहोस्, वेट गर्नुहोस्। तपाईँसँग छ भने भएको छोडिदिनुहोस्, टेन्सन नलिनुहोस्। राइट टाइम आएपछि अथवा राइट ठाउँमा आएपछि मात्र बल्ल तपाईँको तल आयो भने किन्न मिल्छ क्या। किनिसकेँ भन्नुभएको छ, अब खतम भएको छैन सर, भोलि माथि गयो भने त माथि जाला नि सर। सिमेन्टमा पनि राइट भएको चाहिँ राम्रो होला कि सर? सर यो राइटको हल्ला, यो बोनसको हल्ला फस्नुहुन्छ क्या। राजु के हो यो बग्दोया सर, यो बेकार, यो राइट साइडको पछि नलाग्नुहोस् है, टोपी लाग्छ। राइट खाँदैमा तपाईँले प्रफिट हुन्छ भन्ने हुँदैन है, तपाईँ नयाँ हुनुहुन्छ जस्तो लाग्यो मलाई तपाईँको कमेन्ट हेर्दाखेरि। फन्डामेन्टल सेम प्राइस डिफ्रेन्ट भन्नुभयो, अब फन्डामेन्टल कुरा मलाई थाहा हुँदैन है हेली सर। र आजको लाइभ यति नै, मैले अब गुड नाइट भन्न चाहेँ। यो भिडियो भोलि युट्युब च्यानलमा अपलोड हुन्छ, भोलि हेरौँला। भोलि स्पेसली फर्स्टमा सोनालाई वाच लिस्टमा हाल्नु, सेकेन्डमा घोराई, थर्डमा सर्वोत्तम, फोर्थमा शिवम। यो चारवटा मध्ये कुन चाहिँ धेरै कारोबार हुन्छ, कुन चाहिँ धेरै तपाईँको ट्रान्जेक्सन वाइज त्यहाँ आउँछ, त्यो कम्पनी नै हेर्नु होला है। चारैवटा किन्ने काम नगर्नुहोस् ल, चारवटा मध्ये एउटा मात्रै किन्ने। Sanjay Neupane sir, hydro power sub index नै घट्ला जस्तो लागेर मैले यो के भन्छ हाइड्रो पावरको बारेमा नबोल्या हो। जिएचएल तपाईँलाई प्रफिट छ भने लास्ट कमेन्ट मैले पढेँ, घलेम्दी घटि नै रहे जस्तो लाग्छ मलाई, सेल गर्नुहोस् है। प्रोपर सिग्नल चाहिँ 240 भन्दा मुनि गएपछि मात्र दिन्छ यसले, जुन यो रिसेन्ट लो छ हेर्नुहोस् त चाहिँ क्यान्डलमा, त्यो ब्रेक गरेपछि चाहिँ तपाईँको प्रोपर सेल सिग्नल आयो। तर तपाईँलाई प्रफिट छ भने बेचेर जोगिनुहोस्, तल आउँछ र त्यहाँबाट ब्याक हुन्छ भने फेरि किन्नुहोस्। एनआरआइसीको मैले भिडियो बनाइदिएको छु सर, गएर हेर्नु होला है। एनआरआइसीको बारेमा राम्रोसँग भिडियो बनाइदिएको छु, एनआरआइसी एचआरएल दुइटै तपाईँले हेर्न सक्नुहुन्छ, नजिकै छ भिडियो, गएर हेर्नुहोस्। आजलाई चाहिँ यति भन्दै tata bye bye good night. हामी फेरि आउँला, पर्सि आउँला अब लाइभमा है। भोलि एक दिन ब्रेक गरौँ के हुँदो रहेछ। भोलि म हाइड्रो पावरको बारेमा चाहिँ तपाईँलाई बुझ्ने गरेर भनिदिनेछु र माइक्रो फाइनेन्सको सरी म्यानुफ्याक्चरिङको बारेमा पनि म भनिदिनेछु है। यति भन्दै आजको लाइभबाट चाहिँ म बिदा भएँ। हस्त, धन्यवाद, गुड नाइट।